र औपचारिक क्लास थ्योरी आज क्लास छैन, अनौपचारिक कुराहरूमा मैले तपाईँहरूलाई दिनुपर्ने कुरा हामीले यसरी सबमिट गर्नुपर्छ, यसरी जाने, इमेलमा पनि यसरी एड गर्नुपर्छ भनेर तपाईँलाई जे जस्ता समस्याहरू छन् त्यो समस्याहरू आज छलफल हुनेछन् र तपाईँहरूले त्यो तयार पारेको फाइलहरू सबमिट गर्ने कुराहरू, सबमिट गर्ने इमेल आइडी हामी पछि उपलब्ध गराउनेछौँ। तर तपाईँहरू रेडी चाहिँ हुनु पर्यो। के के कुरामा रेडी हुनु पर्यो? आज जुन कुरा सबमिट गर्नु भनिएको छ त्यो कुराहरू तपाईँले जान्ने हुनु पर्यो। सम्झिनुहोस् कि सरहरूले मोडल क्वेसन दिनुभयो, त्यो क्वेसन दिनुभएपछि हामी घरमा तयार पार्छौँ र एक्जाममा गएर त्यो क्वेसनको आन्सर सर लेखे जस्तै तपाईँहरूले अब हामीलाई अनलाइन नै यसरी तपाईँहरूले चाहिँ गरेर देखाउनु पर्ने हुन्छ। त्यतिखेर तपाईँको भिडियो पनि अन हुन्छ, तपाईँको साउन्ड सबै अन हुन्छ र तपाईँले प्रत्यक्ष रूपमा ती कुराहरू गरेर देखाउनु पर्ने हुन्छ। यो त सबै भनेको इभ्यालुएसनको पार्ट हो र यो तालिमको एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ इभ्यालुएसन स्ट्रङ पनि हो है। त्यो कुरा पनि सबै कुरा सिक्दैछौँ, सिकाउँदैछौँ र इभ्यालुएसन पनि यसको स्ट्रङ नै हुन्छ। बरु अरू समय लिएर हामी अरू परीक्षकहरू पनि थपिन सक्छौँ, तर अरू सरहरू प्रफेक्ट सरहरूले पनि यसमा इभ्यालुएसन गर्नुहुन्छ, तर इभ्यालुएसन चाहिँ तपाईँहरूले राम्रोसँग प्रिपेयर गर्नुहोस्, तालिमलाई उपलब्धिमूलक बनाउनुहोस् भन्ने कुरा अघि सार्दछु। र अब मेरो स्क्रिन सेयर तपाईँहरूमाझ गर्दैछु। अब प्रोजेक्ट वर्कको कुरा छ। आज वर्क डे तपाईँहरूले के के गर्नुहुन्छ त्यो कुराहरू यहाँ सेयरिङ हुनेछन्। त्यसका लागि सुरुमा तपाईँले गर्नुपर्ने कुराहरूभन्दा अगाडि आजको 16औं दिनमा तपाईँहरूलाई यो आइसिटी ट्रेनिङ सहजीकरणमा म सहजकर्ताको तर्फबाट स्वागत छ। तपाईँहरूको सक्रिय सहभागिता बिना यो ट्रेनिङ उपलब्धिमूलक बन्न सक्दैन। तसर्थ तपाईँहरू यसमा तयार हुनुहुन्छ। यो एउटा अवसर हो, यो एउटा चुनौती हो, यसलाई मिलेर सहकार्य गर्न आवश्यक छ। यति भनेर अघि बढ्न चाहन्छु। ल, पहिलो कुरा स्क्रिन सेयरिङ भइरहेको छ होइन सर?
भइरहेको छ सर।
हजुर, तपाईँहरूले पहिलो एउटा काम भनेको चाहिँ एउटा अफिसियल लेटर बनाउनु पर्ने हुन्छ र अफिसियल लेटर पक्कै पनि तपाईँहरूले पहिले चाहिँ मैले तपाईँहरूलाई एउटा डिजाइन उपलब्ध गराएको थिएँ। अब तपाईँहरूले आफ्नो स्कुलको लेटर प्याड लोगो प्रयोग गरेर एउटा चिठी बनाउनै पर्ने हुन्छ, एउटा अफिसियल चिठी बनाउनै पर्ने हुन्छ। यहाँ अफिसियल चिठी भन्नाले अफिसबाट अभिभावकलाई पठाउने चिठी पनि त्यसै अन्तर्गत पर्दछ। अफिस टु अफिस नभएर अफिस टु प्यारेन्ट्स पनि हुनसक्छ। तसर्थ तपाईँहरूले एउटा चिठी बनाउनुहुन्छ, बनाउनु पर्दछ। अब के के गरेर भन्दाखेरि हेडर फुडरको युज गर्नु पर्यो र मेल मर्ज पनि तपाईँले प्रयोग गर्नुपर्छ। मेल मर्ज प्रयोग गर्न पनि सक्ने हुनु पर्यो र हेडर फुडर पनि प्रयोग गर्नु सक्ने हुनु पर्यो। यसका लागि तपाईँहरूलाई म केही हिन्ट्सहरू आवश्यक पर्छ भने ह्यान्ड्स राइज गर्नुहोस्। आज यही विषयवस्तुहरूमा मात्रै हाम्रो छलफल हुन्छ है त। आज हाम्रो कोर्समा तपाईँहरू सबैले चाहिँ यो गरेकै हुनुपर्छ, गर्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सेयरिङ गर्छु।
लक्ष्मी सर।
हजुर हजुर।
सिङ्गल लेटर बनाइयो भने भयो होइन सर?
सिङ्गल लेटर बनाउन सक्नुभयो भने पहिलो तपाईँहरूको, मलाई लाग्छ तपाईँहरू डबल लेटरमा पनि पर्फेक्ट हुनुहुन्छ। मैले चाहिँ त्यो एउटा प्रशिक्षकको नाताले त्यो आश गरेको छु तपाईँहरूमा, किनभने सबै आफ्ना विद्यार्थीहरूले धेरै गरेको, राम्रो गरेको जोसुकै हामी टिचरलाई मनपर्छ, अथवा हामी त्यस्तो भयो भने अझै हौसला हामीलाई पनि प्राप्त हुन्छ। तपाईँहरू यो कुरामा सक्षम हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। मेरो विश्वासमा आँच नआओस् भन्ने पनि चाहन्छु। अब यसमा तपाईँहरूलाई
सर, यो चिठीमा त हेडर फुडर
हेडर फुडर र नेपाली ल्याङ्ग्वेजमा कसरी गर्ने भन्ने कुरा तपाईँहरूलाई एउटा स्याम्पल पनि देखाइदिन्छु तपाईँहरूलाई, अस्तिकै स्याम्पल छ।
लक्ष्मी सर।
हजुर।
अब यहाँ लोगो पनि भन्नुभयो, लोगो डिजाइन गर्न हामीले जानेको छैन, अनि लोगो कता ल्याउनु सर?
तपाईँहरूको स्कुलमा लेटर प्याड छ नि होइन सर?
लेटर प्याड छ।
हो, त्यसो भए तपाईँहरूलाई म सजिलो तरिका सिकाउँछु।
तपाईँहरूको स्कुलमा गएर लेटर प्याडलाई मोबाइलले राम्रोसँग खिच्नुहोस् फोटो है, माथि सिरानको।
हजुर।
सबैले सुन्दै हुनुहुन्छ होला। अनि क्रप गर्नुहोस्। कति क्रप गर्नुहोस् भन्दाखेरि यहाँ स्क्रिन हेर्नुहोस् त, यो चिठीको मैले सेयरिङ गरेँ त, यो प्रदेश नम्बर 1 भन्दा माथि यो मिति चाहिँ सधैँ चेन्ज गर्नुपर्ने भएको हुनाले मितिलाई माथि हेडिङमा नराख्दा पनि हुन्छ।
सर स्क्रिन सेयर भइरहेको छ सरहरूको?
हजुर
आएन, स्क्रिन सेयर भएको भएन सर हजुरको?
हो र, यहाँ म चाहिँ सेयरिङ गरिरहेको छु है त।
सर भइराखेको थियो,
छ भएको छ सर।
मेरोमा छैन सर।
भएको थियो,
ए ठिकै,
उहाँ झुकिनु भएको त्यही लेटर नै हो त।
चिठी आइरहेको छ।
यसरी भयो। तपाईँहरूले यो माथिको
अहिले चाहिँ बरु भएन,
हजुर
सर अहिले चाहिँ आएन, भिडियो मात्रै।
अहिले आएन।
अहिले चाहिँ गयो, ठिक छ सर। बिचमा जस्तै तपाईँहरूले लेटरको अलिकति म हिन्ट्स दिइहाल्छु। तपाईँहरूले यो काम चाहिँ फेरि अनलाइनमा आफैले गर्नुपर्छ है। तपाईँहरूले पहिले गरेको यी गरेको छु भनेर देखाउने होइन नि सर। सर म्यामहरूले हामीले अनलाइन सुरु भयो एउटा लेटरको भनेर तपाईँलाई गर्ने बित्तिकै तपाईँले अब फटाफट क्यामेरा अन गरेर साउन्ड पनि अन नै हुन्छ त्यतिखेर, अरू कोही त्यस्तो म्युट अनम्युट हुन पाउनुहुन्न। अनि जस्ट यसो गर्न सक्नुहुन्छ है तपाईँहरूले। यो चिठी भयो, तपाईँहरूले एउटा सजिलो कुरा चाहिँ तपाईँहरूलाई म सटिकमा सेयर पनि गर्छु। लेटर प्याडको माथिको हेडिङ्स फोटो मजाले खिच्नुहोस् र त्यो खिचेको कुरालाई चाहिँ तपाईँले हेडरमा राख्नुहोस् अथवा यसको माथिबाट राख्न सक्नुहुन्छ। त्यसो गर्यो भने तपाईँको लोगो पनि, स्कुलको स्लोगनहरू पनि आफै त्यसमा अट्याच भएर आउँछन् है। त्यो एउटा कुरा भयो। धेरै तरिकाबाट बनाउन सक्नुहुन्छ तपाईँहरू। त्यस्तै अर्को तरिका भनेको तपाईँहरूले यतिलाई सेलेक्ट गर्नुहोस् है। यतिलाई सेलेक्ट गरेर राइट क्लिक गरेर कट गरिदिनुहोस् र इन्सर्ट हेडर फुटरमा जानुहोस्, डबल क्लिक गरेर सिङ्गल क्लिक गर्दा पनि हुन्छ। यो एउटा कुनै एउटा अप्सन छान्नुहोस् र एडिट हेडरमा पनि जान सक्नुहुन्छ। कुनै एउटा छान्नुहोस् र यो माथि हेडरको भागमा टाइप here भनेको छ, त्यहाँ गएर तपाईँले अघि नै कपी गर्नुभएको छ त्यो कुरा कन्ट्रोल भी गरेर पेस्ट गर्नुहोस्। सम्झिनुभयो? अघि नै यो कपी गरेको कुरा यो नमुना माध्यमिक विद्यालय बरा क्षेत्र नपा सुनसरी छ, यतिलाई कपी गर्नुभयो, तपाईँले कटै गरेर लानुभयो
फेरि अगाडिबाट सर एकचोटि।
अनि हेडिङ्समा जानुभयो, इन्सर्ट।
Hello sir.
हजुर
अनि यो हेडर एन्ड फुटर त एउटा पेजमा मात्रै लाउनु पर्यो भने नि त, यो त दुईवटा तिनवटामा हुन्छ नि।
हजुर,
हेडर एन्ड फुटर त यो जति सबै पेजमा लाग्छ होइन र?
यो चाहिँ लेटर प्याडमा सबैमा हुन्छ कि हुँदैन भन्नुहोस् त सर?
हुन्छ।
हो, हाम्रो स्कुलको लेटर प्याडमा सबै पन्नाहरूमा माथि हेडिङ्स हुन्छ अनि मुनि बेहोरा हुन्छ नि होइन सर?
हजुर।
हो, त्यो कन्सेप्टको लागि ल सर।
ए, अनि जस्तो एउटा मात्रै लाउनु पर्यो भने नि त।
एउटा चिठी बनाउँदाखेरि एउटामा मात्रै, अफिसियल चिठीको सबैमा हेडिङ हुन्छ नि त सर। हामीले लेटर प्याडमा बनाउँछौँ होइन चिठी पठाउँदाखेरि सर, अनि चिठी पठाउँदाखेरि त्यसरी जान्न सक्छौँ।
हजुर।
तर तपाईँले भन्नुभएको जिज्ञासाको एन्सर पनि छ है सर।
ए
तपाईँले एउटामा मात्रै लाउनु पर्ने भयो भने चाहिँ हेडरको प्रयोग नगरिदिनु होला, हिजो अस्तिको जस्तै प्रयोग गर्नुहोस्, हुन्छ सर?
त्यत्तिकै छोडिदिनु।
हेडरको प्रयोग नगरिकन अघि जुन अवस्थामा थियो त्यही अवस्थामा चाहिँ छोडिदिनुहोस्। त्यसो यही श्री नमुना माध्यमिक विद्यालय बरा क्षेत्र छ नि, यसलाई चाहिँ तपाईँले हेडरमा लाउनु भयो भने अथवा हेडर फुटरको युज गर्ने हो भने यो सबैतिर जान्छ। हुन पनि हाम्रो अफिसको लेटर प्याड हेरौँ त सर, सबैमा छापिएर आएको हुन्छ नि होइन त्यो बुकमा।
चिठीमा त आयो कि सर, जस्तो अब अरूमा मैले जस्तो यहाँ माथि केही पेज नम्बर या डेट मात्रै लेख्नु पर्यो भने एउटामा होइन सर, अनि अर्को पेजमा चाहिँ मैले लेख्नु परेन भने त्यो अवस्थामा चाहिँ के गर्नु भन्नु खोजेको?
कस्तो डेट त चेन्ज गर्नुपर्छ, चेन्ज भइरहेको छ, त्यसकारण मैले यो मुनि राखिदिएको छु, हेडरमा राखेको छैन, यहाँ मुनि छ, हेर्नुभयो सर?
हेरेँ सर त्यो त।
तपाईँको जिज्ञासा आन्सर चाहिँ के भने नि सर, यो जस्तै हेडरमा राखियो भने सबै पेजहरूमा जान्छ, यो अर्को इन्टर गर्ने बित्तिकै अर्को पेजमा पनि जान्छ, आउँछ।
आउँछ।
तपाईँले मेल मर्ज गर्नुभयो भने पनि सबै आफै जान्छ अर्कोमा, होइन सर?
त्यो पनि आउँछ। हजुर।
तपाईँलाई यदि बेहोरा यो माथिको हेडिङ एउटा मात्रै पेपरमा चाहिएको छ, अरू पेपरमा चाहिँ चिठीको बेहोरा लामो छ र त्यो यो हेडिङ बिना नै चाहिन्छ भन्ने त्यस्तो अवस्था हो भने चाहिँ तपाईँले यसलाई हेडिङमा युज नगरेर यसलाई अघिको सुरुको मैले जुन अघि बनाउनुभन्दा सुरुको अवस्था थियो त्यो अवस्थामा राखेर काम गर्न सक्नुहुन्छ है सर।
हुन्छ सर, हुन्छ।
यस्तो हुन्छ सर, यो एउटै काम पनि धेरै तरिकाले आफ्नो क्षमता अनुसार आफूले कसरी सोच्छौँ धेरै तरिकाबाट गर्न सकिन्छ। तपाईँले राख्नुभएको जिज्ञासा पनि ठिक छ है सर। ल, अन्य अवस्थामा अब तपाईँले इक्जामको लागि र तपाईँहरूको प्रोजेक्ट वर्कको लागि चाहिँ यो एउटा काम तपाईँले सम्झिनु भयो होला। स्कुलको लोगोमा, स्कुलको नाममा एउटा नेपालीमा यसरी एउटा बेहोराको चिठी तयार पार्नुहोस्। त्यो तयार पारेको चिठी सेभ गरेर राख्नुहोस्। यसो गर्नुहोस् सर म्यामहरू, राइट क्लिक गर्नुहोस्, न्यू गर्नुहोस्, फोल्डर गरेर project work of MS Word भनेर राख्नुहोस् र जति पनि काम गर्नुहुन्छ त्यो काम चाहिँ यहाँभित्र सेभ गर्नुहोस्। अब यहाँनिर चाहिँ चिठी पनि एउटा राख्नुहोस्। अब एकछिनमा के के हुन्छ सबै कुराहरू यहाँ राख्दै जानुहोस् ल। त्यसरी लास्टमा यो फाइललाई हामी माझ पठाउने तरिका पनि म तपाईँहरूलाई अहिले सेयरिङ गर्छु। एउटा अहिले म सबै सिकाइरहेको छु तपाईँहरूलाई। एकछिनको लागि यहाँ डबल क्लिक गरियो। अब राइट क्लिक गरेर यहीँबाट न्यू गरेर पनि तपाईँहरू खोल्नुहुन्छ, थाहा छ अफिस होइन। यहाँ राइट क्लिक गरेर यहाँबाट न्यू गरेर तपाईँहरूलाई थाहा छ माइक्रोसफ्ट डकुमेन्ट खोल्नुहुन्छ। अब यो चाहिँ लेटर भयो, लेटर तयार पारेको छु मैले। त्यस्तै गरेर अब अर्को एकैछिन,
सर त्यो हेडर र फुटरको प्रयोग गर्दाखेरि मिति त निकै तल आयो।
हेलो।
लक्ष्मी सर।
अनि यो चिठीमा त फुटरमा चाहिँ के राख्नुपर्छ?
चिठीको फुडरमा आवश्यक छैन सर। हेडर फुटर युज गर्नु भनेको हेडर फुटर सँगसँगै आउँछ, एउटै अप्सनमा पनि हुन्छ, त्यही भएर भनिएको तपाईँले हेडर मात्रै युज गर्नुहोस् भन्ने तपाईँलाई हिन्ट्स दिएँ मैले, होइन सर?
राख्नु पर्दैन। हुन्छ, thank you.
चिठीको बारेमा तपाईँहरूले चिठी तयार पार्नुहुन्छ त्यो कुरा क्लियर भयो होइन सर? सर म्यामहरूले एउटा चिठी यसरी तयार पार्नुहुन्छ। माथि हेडरमा त्यो नमुना माध्यमिक विद्यालयको जस्तो तपाईँहरूको स्कुलको लाउनुहुन्छ। मैले एउटा कुरा भन्दै थिएँ, तपाईँहरूले लेटर प्याडको फोटो खिचेर एकदम क्यामेराले बिचबाट मिलाएर खिच्नुहोस् र तपाईँहरू फोटो एडिट गरेको जस्तै त्यसलाई क्रप गरेर माथि हेडिङ मात्रै राखिदिनुहोस् र त्यो हेडिङ मात्रै राखेर कपी गरेर ल्याएको कुरा चाहिँ यसको टपमा पेस्ट गर्नुहोस् हेडरको रूपमा। त्यसरी पनि तपाईँहरू लोगोमा समस्या छ, लोगोको पिएनजी फाइल हुन्छ, त्यो फाइल छैन भने तपाईँहरू त्यसरी काम गर्नुहोस् भनेर म यहाँबाट जानकारी दिन्छु तपाईँलाई।
सर, लक्ष्मी सर,
त्यो हिन्ट्स भयो। के छ सर म्यामहरू, अब क्वेसनमा केही समस्या छ भने हामी क्वेसनमा बस्छौँ, नभए अर्को प्रोजेक्ट वर्कमा जान्छौँ।
लक्ष्मी सर,
लोगो आफै बनाउन आउँछ भने
मैले अलिकति
हजुर,
बनाउँदा हुन्छ नि सर?
यहाँ के स्पष्ट हुन खोजेको भने नि सर,
ओके, यो त तपाईँहरूको सिपमा भर पर्ने कुरा हो। लोगो आफै बनाउनुहुन्छ, लेटर प्याड पनि आफै डिजाइन गर्नुहुन्छ, that is good for you sir.
Lakshmi sir, मैले के भन्न खोजेँ भने यहाँ हामीले त्यो जुन लेटरको फर्मेट चाहिँ अगाडि नै टाइपिङ गरिराख्न पाइने कि नपाइने, त्यतिखेरै तुरुन्तै गर्नुपर्ने हो कि हो, त्यो चाहिँ अलिकति स्पष्ट हुनुपर्छ कि सर?
हजुर, यो लेटरको फर्म्याट चाहिँ तपाईँहरूले फर्म्याट नै चाहिँ उपलब्ध गर्दा चाहिँ पछि
ए होइन सर, मैले भन्न खोजेको त्यो लेख्ने कुरा चाहिँ हामीले मेटेरियल अगाडि नै लेखेर राख्न पाइन्छ कि पाइँदैन भन्ने कुरो हो सर।
कपी पेस्ट गर्न चाहिँ पाउनुहुन्न होइन सर, पाइँदैन।
हजुर सर।
त्यतिखेर त्यो एक्जाम भनेपछि कपी पेस्ट गर्न पाइँदैन, सम्पूर्ण डिजाइनहरू आफूले गर्नुपर्छ सर।
हजुर, त्यही त, मेटेरियल भरे कपी गरेर राखिन्छ अनि ल्याएर पेस्ट गऱ्यो भने त गइयो फेरि, होइन सर?
ए होइन सर, कपी पेस्ट पाइँदैन है सर, एक्जाममा कपी पेस्ट पाउनुहुन्न है सर म्यामहरू। ल, त्यो कुरा विचार गर्नुहोस् बरु तपाईँहरूले।
लक्ष्मी सर,
यस्तो चाहिँ हुन, एकैछिन सर, यस्तो चाहिँ हुनसक्छ, जस्तै तपाईँले लेटर प्रिन्ट आउट गर्नुभएको छ भने चाहिँ यसरी साइडमा राखेर हेर्दै टाइप गर्न पाउनुहुन्छ, एकैछिनमा अर्को कुरा आउँछ त्यो हेर्दै पनि टाइप गर्न पाउनुहुन्छ, तर कपी पेस्ट चाहिँ पाउनुहुन्न सर।
लेटर टाइपै गर्नुपर्ने हो कि लेटर टाइप गरेर राखेको लेटरलाई लगेर उता हेडर फुडर लागेर मेलमर्ज गरेर डिजाइन गर्न पाउने हो भनेर सोध्न खोजेँ सर मैले।
होइन, जिरोदेखि काम थाल्नुपर्छ सर,
ए लेटरै टाइप गरेर देखाउनु पऱ्यो त्यहीँ?
ब्ल्याङ्क पेपरमा काम गर्नुपर्छ सर।
ए ए हुन्छ हुन्छ, thank you,
त्यही भएर तपाईँलाई 30 मिनट लागोस् 20 मिनट लागोस्, हामीले वेट गरेर हेरिदिनु पर्ने हुन्छ, रेकर्डिङ हुन्छ।
thank you sir.
ल सर, मलाई लाग्छ यो गाह्रो काम होइन, केटाकेटीहरू एक्जाम भनेपछि थर्र हुन्छन्, हामी चाहिँ मलाई लाग्छ सहजताको साथ दिन्छौँ जस्तो लागेको छ।
होइन गाह्रो छैन सर, त्यो टाइम लाग्ने हो, टाइपिङ ढिलो हुन्छ, त्यही भएर मात्रै अलिकति टाइम लाग्छ।
हो, यो पक्कै पनि यसले तपाईँहरूको स्किल डेभलप गर्छ, त्यसकारण एभ्री वान है, यो एक्जाम सबैको लागि एभ्री वान। अब कतिपय मोबाइलमा जोडिनुहुन्छ, कतिपयले ट्याबमा हेर्दै हुनुहुन्छ, तर अब यो सबैले चिठी बनाउन सक्ने चाहिँ हुनु पर्यो, बरु बिस्तारै गर्नुहोस्। र यो खाली समय हुन्छ नि, कहिलेकाहीँ प्र्याक्टिस नगर्नुपर्ने खालको कोर्सहरू आयो भने तपाईँहरूलाई म विनम्र अनुरोध गर्छु, तपाईँहरूको टाइपिङ स्पिड बढाइदिनुहोस्। टाइपिङ स्पिड भनेको हरेक क्षेत्रमा काम लाग्ने कुरा हो, त्यसकारण यो टाइपिङ स्पिडलाई चाहिँ जोड दिनुहोस् भन्न चाहन्छु। ल, त्यसपछि यो लेटर बनाएपछि तपाईँहरूले अब जस्तै यो मिति समय यति राखिन्छ, यो बिर्सेला जस्तो लाग्छ भने तपाईँले छेउमा राखेर अथवा तपाईँसँग अर्को डिभाइस पनि हुन्छ, त्यहाँ फोटो खिचेको हुन्छ, त्यहाँबाट हेरी हेरी पनि गर्न सक्नुहुन्छ। यो आइडिया तपाईँहरूलाई भयो। त्यसपछिको अर्को काम भनेको तपाईँहरूले एउटा क्यारेक्टर सर्टिफिकेट तयार पार्नुपर्ने हुन्छ, सम्झिनुभयो? र यो क्यारेक्टर सर्टिफिकेट चाहिँ यसको वरिपरि चाहिँ तपाईँहरूले बाउन्ड्री लाइन पनि लाउनु पर्ने हुन्छ। बाउन्ड्री हुन्छ नि हाम्रो पेज बोर्डर, पेज बोर्डर लगाएर क्यारेक्टर सर्टिफिकेटलाई एउटा डिजाइन गर्नुपर्ने हुन्छ यसमा चाहिँ। यसका लागि त हामीले पक्कै पनि तपाईँहरूलाई के के हिन्ट्सहरू चाहिन्छ होला। तपाईँसँग त अब एसएलसीदेखि माथिका थुप्रैवटा क्यारेक्टर सर्टिफिकेटहरू छन्, त्यो सर्टिफिकेटहरूमध्ये एउटाको चाहिँ डिजाइन गर्नुहोस्, बरु नाम अन्य कुराहरू अलगै राखिदिनुहोस् आफ्नो गोप्यताको लागि भने त्यो डिजाइन चाहिँ छानेर तपाईँहरूले हामीलाई बनाउनु पर्ने हुन्छ। सबैलाई सबै गर्न त मलाई लाग्छ एक्जाम टाइम धेरै लाग्ला, तर हाम्रो यसमा बिचमा इक्जाम लिँदाखेरिको अवस्थामा चाहिँ तपाईँहरूले कसरी गर्ने भन्ने हाम्रो पनि यसमा एउटा केही नियमावली बन्ला, बनिसकेको होला।
ल लक्ष्मी सर, यो लेटर प्याड तयार गर्दाखेरि जुनसुकै फन्टमा पनि टाइप गर्न सकियो?
सकियो, नेपालीमा हुनु पर्यो, अफिस नेपाली, नेपालमा चल्ने नेपाली
जस्तो हजुर, जस्तो कान्तिपुरहरूमा पनि सकियो नि सर?
सक्नुहुन्छ सर। फन्टको लागि त नेपाली फन्ट युज गर्नुहोस्, गुगल टुल्सबाट गर्नुहोस्, युनिकोडबाट गर्नुहोस्, तर नेपालीमा चाहिँ गर्नुहोस्।
हजुर। ए हस् सर, हस्, त्यसैको लागि।
लक्ष्मी सर, त्यो हामीले गरेको लेटर नि मेल गर्दाखेरि त्यो फन्ट चेन्ज भएर जान्छ नि त फेरि युनिकोडमा छैन भने।
भन्नुहोस्। फन्ट चेन्ज भएर जान्छ, तर जब जसले त्यो चिठी पाउनुहुन्छ उहाँले डाउनलोड, सरी प्लिज ब्याकग्राउन्डलाई कम गरिदिनु होला प्लिज। जसले त्यो लेटर पाउनुहुन्छ नि उहाँले त्यो इमेलमा हेर्दा चाहिँ फन्ट चेन्ज भएको पाउनुहुन्छ, तर डाउनलोड भइसक्यो उहाँले जब डाउनलोड गर्नुहुन्छ, डाउनलोड गरेर ओपन गर्दाखेरि चाहिँ नेपाली फन्टमै आउँछ।
हजुर सर।
ओरिजिनल फन्टमा आउँछ।
ए हस् सर।
लक्ष्मी सर, त्यो गुगल टुल्समा इनपुट गर्दा नि त्यो के अरे पूर्ण विराम चाहिँ कहाँ हुन्छ त्यो?
पूर्ण विराम मैले पनि भेटेको छैन सर, त्यसलाई चाहिँ म यता इङ्ग्लिसमा जान्छु र फुल स्टप हानिदिन्छु, त्यस्तो पो भइरहेछ।
ए ल हुन्छ सर, मेरो समस्या पनि त्यही हो।
गुगल लालु सर, गुगल इनपुट टुल्समा पूर्ण विराम भनेको यहाँ हेर्नु त पूर्ण विरामै ठाउँ छ, सिफ्ट थिचेर हानेपछि आउँछ।
हजुर। ए ल ल ल भनेपछि
तर यो यसमा चाहिँ आएको छैन सर, यो के अरे ट्रेडिसनल नेपालीमा चाहिँ आएको छैन सर त्यो कुरा।
गुगल इनपुट टुल्समा मात्रै भनेको सर मैले,
ए
ए त्यो ग्रेटर देन लेस देन छ नि त, त्यो हो त्यहाँ।
होइन ब्राकेटभन्दा यतापट्टि छ नि ब्राकेट।
ए ल ल ल ल ल।
क्यारेक्टर सर्टिफिकेटको लागि नि तुलसी सर, तुलसी सर,
हजुर सर।
तपाईँसँग केही डिजाइन छ यो क्यारेक्टर सर्टिफिकेटको?
हेर्नै पर्छ सर, एकछिन म हेर्छु अनि मात्रै सर।
म पनि सर्च गर्छु, तपाईँ पनि एकछिन सर्च गर्नुहोस् र यसरी बनाउने भनेर उहाँहरूलाई हिन्ट्स दिनुपर्छ तपाईँ होइन।
हुन्छ सर।
अफिस 7मा डिजाइनै छैन कि?
हजुर, एकैछिन है त, म
अफिस 7मा त डिजाइनहरू केही छैन त।
छन् छन् सबैमा छ। एकैछिन म पनि त्यो मेरो पक्कै पनि।
Laxmi sir, hello Laxmi sir, यो अफिस 7मा नि डिजाइनहरू केही पनि देखिँदैन, यो पनि अलिकति हामीहरूलाई के कसो पो गर्ने होला हौ?
हजुर हुन्छ, हामीसँग कम्प्युटरकै सरहरू हुनुहुन्छ, आइटीकै सरहरू हुनुहुन्छ, हामी छौँ। तपाईँहरूलाई के गर्दा सहज हुन्छ, बेलुकाको क्लासमा पनि बरु आवश्यक पऱ्यो म पनि उपस्थित हुनेछु, तपाईँहरूलाई सहयोग गर्छौँ। तर यो बिच तपाईँहरू एक्टिभ चाहिँ हुनु पर्यो, बेलुकाको क्लासमा आइदिनु पर्यो।
हजुर
जस्तै यो चाडबाड नै भए पनि बेलुकाको प्र्याक्टिस सेसन तुलसी सरले चलाइराख्नु भएको छ, त्यतिखेर आइदिनु भयो भने त हामी सबै कुरामा सहयोग गरिहाल्छौँ नि सर।
हुन्छ सर, हुन्छ, ल हस् हस्।
हुनु न, तपाईँहरूलाई अभर पार्ने होइन, हामी सहयोग गर्छौँ।
सेभेन गाह्रो हुन्छ नि त सेभेनमा।
धेरै गाह्रो कुरा हुन्छ।
ए म बोलेको।
मेरो
लक्ष्मी सर।
ल सर, मसँग इङ्ग्लिसको मात्रै छ सर।
हजुर इङ्ग्लिसको मात्रै, एकैछिन मसँग नेपालीको एकैछिन म हेर्छु।
हजुर।
लक्ष्मण सर,
हजुर
यो आज अलि ल्यापटपले अलिक कता कता के के गरेर अलिक ढिलो ढिलो पनि भएँ सर। यो अहिले के यो लेटर अहिले नै लेखिहाल्नु पर्ने हो सर?
होइन सर, होइन, यो तपाईँहरूले
ए मैले अलिकति पछाडि मात्रै सुनेँ क्या सर मैले।
हजुर हजुर
यो खोल्नुलाई कता कता गरेर आज निकै दुःख दियो यसले, त्यही भएर।
ठिकै छ।
हजुर
हामी तपाईँलाई यो मैले आज बनाएको कुराहरू पनि सेयरिङ गर्नुहुन्छ सर, त्यसले गर्दा।
हजुर। ए हजुर, त्यो त्यतापट्टि पनि अलिकति सन्तोष चाहिँ त्यता पनि गरेँ त, अब आइहाल्छ भन्ने पनि भयो। अनि अलिक लाइभ हेर्नलाई चाहिँ अलिकति दुःख दियो क्या सर यसले।
ए ठिकै छ। तुलसी सर, मसँग पनि एउटा सिम्पल डिजाइनको अङ्ग्रेजीकै मात्र रहेछ। हामी दुईजनाकै एकचोटि सेयर गरौँ है त सहभागी सरहरूलाई है सर, सर म्यामहरूलाई।
हुन्छ सर, हुन्छ।
म पहिले सुरुमा अलिकति धेरै सिम्पल तपाईँलाई बनाउन सजिलो हुने खालको चाहिँ मसँग एउटा त रहेछ, तपाईँहरूसँग पनि छ होला। सेयरिङ हुँदैछ सर?
भइरहेको छ सर।
सेयरिङ हुँदैछ, हेर्नुहोस् त। यसरी डिजाइन गर्नु पर्यो। यो धेरै सिम्पल र तपाईँहरूले सक्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। यो यसरी यो चाहिँ लाइन बोर्डर मात्रै दिएको छ होइन त?
अङ्ग्रेजीमै लेख्नु हो?
तपाईँहरूको उपलब्धता के छ? अङ्ग्रेजीमा छ, प्रायः सबै अङ्ग्रेजीमै हुन्छ है क्यारेक्टर सर्टिफिकेट।
हजुर।
अङ्ग्रेजीमै गर्नुहोस्, फोटो राख्ने ठाउँ राखिदिनुहोस् अनि माथिबाट कलेजको नामहरू लेखिदिनुहोस्। यो लोगोहरू प्राप्त नहुन सक्छ, लोगोहरू बिनाको भए पनि तपाईँहरूले आफै लोगो, एउटा लोगो हुन चाहिँ तपाईँहरूले टियु लोगो भनेर अनलाइनमा सर्च गर्नुभयो भने टियुको लोगो चाहिँ
तर अनि आफ्नै स्कुलको लोगो हुन्छ होइन र?
हुन्छ। आफ्नो स्कुलको हो भने यो मैले भनेको यो क्यारेक्टर सर्टिफिकेट चाहिँ तपाईँले स्टुडेन्टलाई दिने बनाउने हो भने स्कुलको जस्तो बनाउनुहोस्। आफूले प्राप्त भएको अथवा आफ्नो कुनै युनिभर्सिटीको छ भने जुनसुकै एउटा बनाउनुहोस्, तपाईँलाई फ्री छ।
आफ्नै स्कुलको डिजाइनमा बनाउँदा नि भइगयो नि।
तपाईँहरूले जहाँको भए पनि बनाउनुहोस्, तर एउटा डिजाइनमा बनाउनुहोस्। यसमा तपाईँहरूले आफ्नो क्षमता विकास गर्नुहोस्। त्यो कुरा चाहिँ तपाईँहरूलाई मैले यो जानकारी गराएँ। मेरो एउटा डिजाइन यो थियो भने तुलसी सर तपाईँको डिजाइन अलिकति राम्रो छ होला, बाहिर केही पेज बोर्डरहरू लगाइएको छ होला, प्लिज सेयर गर्नुहोस् न।
हुन्छ सर।
सर देखिँदैछ सर?
देखिँदैछ सर, अलिक जुम गरिदिनुहोस् न सर, फुल स्क्रिन गरिदिनुहोस् न त्यसलाई सर। ल, यहाँ पनि एउटा डिजाइन हेर्नुभयो सर, ठिक्क सरको स्कुलकै रहेछ, राम्रो रहेछ यो, सिम्पल तर राम्रो।
धेरै भयो। हजुर
त्यो पछाडि लगाउनै पर्छ त्यसको भन्ने कुरा छैन, तपाईँले सिम्पलमा बनाउनुहोस्। यसमा वाटरमार्कको युज गरिएको छ, तर हामीले सिम्पलमा बनाऊ एउटा राम्रो डिजाइन। तपाईँहरूले सिम्पल भए पनि तपाईँले टाइप गरेर यसरी फोटो राख्ने ठाउँ, क्यारेक्टर सर्टिफिकेट, स्कुलको नाम, लोगो, यो कुराहरू राखेर अनि तल बिचमा यसको कन्टेन्ट, बडीहरू, बडी के छ त्यो कुरा राखेर तपाईँहरूले यसरी एउटा विद्यार्थीको अथवा आफूले प्राप्त गरे।
सरले यो माइक्रोसफ्टबाटै बनाउनु भएको?
यो मलाई लाग्छ यो फोटोसपबाट होला, तर पनि यहाँ जस्तै यहाँ भएको सबै बुट्टाहरू त्यस्तो
हजुर सर, यो फोटोसपबाटै हो सर।
यहाँ सुन्नुहोस् न सर, यहाँ यसमा भएको सबै त्यो छेउछाउको बोर्डरहरू सबै हुनु आवश्यक छैन। तपाईँहरूले सिम्पल तर अस्ति पेज बोर्डर सिक्नु भएको छ नि, हो त्यो पेज बोर्डर लगाइदिनुहोस् न ट्याक्कै बनाएर हुन्छ, त्यसरी गर्न सकिन्छ है सर।
लक्ष्मी सर, यो हाम्रो क्यारेक्टर सर्टिफिकेट इङ्ग्लिसमै हुनुपर्ने भन्ने अथवा नेपालीमै हुनुपर्ने भन्ने पनि छ?
छैन सर, छैन। तपाईँहरूले एउटा सर्टिफिकेट डिजाइन गर्नुपर्छ। नेपालीमा प्रायः सर्टिफिकेट होइन, इङ्ग्लिसमै सर्टिफिकेट दिने सिस्टम भएको हुनाले सर्टिफिकेट इङ्ग्लिसमै हो। अनि कुन कुन कुरा नेपालीमा अनिवार्य हो त्यो कुरा मैले अघि भनिसकेँ। चिठी नेपालीमा अनिवार्य भइहाल्यो। अहिले के के कुरा छन्, अरू पनि छन् कामहरू, त्यो कुराहरू अवश्य हुन्छ। के छ क्यारेक्टर सर्टिफिकेटमा केही त्यस्तो सरलाई
लक्ष्मी सर, हाम्रो सामान्य खालको छ, देखाउँदैछ एकपल्ट।
Okay sir, okay sure please. Full screen गरिदिनुहोस् सर, तर फुल स्क्रिनै छ होला तपाईँको। अलिकति जुम आउट गरिदिनुहोस् त, अलिक सानो बनाइदिनुहोस् त। यस, मोहन सेकेन्डरी स्कुल, गजब छ सर। बोर्डर कति राम्रो लाउनु भएको छ है सर, सजिलो पाराले। ठिक छ सर, एकदम राम्रो छ तपाईँको यो। यो यतिको हो, यतिको काम चाहिँ माइक्रोसफ्ट अफिसमा गर्न सकिन्छ है, यतिको काम चाहिँ मजाले गर्न सकिन्छ, फोटोसप नै आवश्यक पर्दैन। ल, thank you सरलाई। र यसरी तर यो जुन जुन कुराहरू तपाईँले सो गर्दै हुनुहुन्छ नि, त्यतिखेर चाहिँ मैले बनाएँ यसरी बनाएँ भनेर एकैचोटि यो फाइल सो गर्ने होइन, तपाईँहरूलाई चाहिँ सुरुदेखि त्यो कामै गरेर देखाउनु पर्ने हुन्छ। हुन त एकजना स्टुडेन्टलाई सबै काम नपर्ला, तपाईँहरू जस सहभागी सर म्यामहरूले एकैजनाले सबै कुरा चाहिँ देखाउनु नपर्ला एकै दिन, तर अन्य त्यसका नियमहरू बन्न तयार होला, त्यसको केही कार्यविधि तयार हुँदैछ अथवा कार्यविधि पहिलेको कार्यविधि अनुसार पनि हामी जान्छौँ, किनभने धेरै नगरपालिकाहरूले अगाडि बढिसक्नु भएको छ, त्यो अनुसार हामी जान्छौँ है त। त्यसकारण यो भन्नु सर।
लक्ष्मी सर, लक्ष्मी सर, यहाँ मैले एउटा उ गरेको थिएँ कि त्यो त्यसको भन्नाले त्यति काम जान्दा पनि हुने रहेछ कि भनेर यहाँ अलिकति म देखाएँ ल सर।
हुन्छ सर, हुन्छ। समस्या हुने केही त्यस्तो छ भने चाहिँ सरहरू अघि बढ्नुहोस् है, आज हाम्रो इन्टरेक्सन मात्रै छ है। म कति गर्न सक्छु, साथीहरूले कति गर्नुभएको छ आज राम्रोसँग तपाईँहरूले केयर गर्नुपर्छ र तपाईँहरू एभ्रीवानले यसमा प्रिपेयर्ड भएर लाग्नुपर्छ।
सर मेरो पेन ड्राइभमा छ, म देखाएँ।
लक्ष्मी सर,
हजुर हजुर
यो एकपल्ट सरले क्यारेक्टर सर्टिफिकेटको छोटकरीमा यसो गरेर देखाइदिनु त सर।
हजुर,
छोटकरीमा गरेर देखाइदिनु त एकपल्ट सरले।
सर्टिफिकेटको
हजुर,
हुन्छ सर,
छोटकरीमा थोरै थोरै समय लिएर।
हुन्छ।
सर।
हजुर
हाम्रो सर बोल्नु भएको छैन, म अलिकति बोलिहालेँ। जस्तो हामीलाई एकैछिन है सर, उत्तम सर, जस्तो हामीलाई चाहिने जुन प्र्याक्टिकल देखाउनु पर्ने दिन चाहिँ हामीलाई चाहिने डकुमेन्ट एकदम रेडी डेस्कटपमै फोल्डर बनाएर चाहिँ राखिसकेर अनि काम सो गर्दा सजिलो होला होइन सर?
हजुर हजुर हजुर, बोल्दैछु बोल्दै।
हामी तपाईँहरूलाई हिन्ट्स पनि
मेटेरियलहरू चाहिँ एकदम रेडी बनाएर राख्ने अनि काम अर्को फोल्डरमा सुरु गर्ने। नभए त यसरी खोज्दै गयौँ भने त हामी त्यहाँ आधी होइन एक घन्टामा पनि सक्दैनौँ होइन सर? मेरो चाहिँ राय सल्लाह है।
त्यो एकदम त्यस्तो अवस्थामा चाहिँ तपाईँले जुन फाइल सो गर्नुहुन्छ त्यो डेस्कटपमै राखिदिनुहोस्। जस्तै तपाईँहरूलाई मैले टाइम लाग्छ भनेर मेरो प्रेजेन्टेसन त्यो दिनको प्रेजेन्टेसन डेस्कटपमै हुन्छ, अनि चाहिँ भरे बनाइसकेपछि तपाईँलाई सो गरिसकेपछि सेयर गरेपछि त्यसलाई म फोल्डरमा लगेर राख्छु, फेरि भोलिपल्ट अर्को प्रिपेयर गर्छु, त्यसरी गर्नु पऱ्यो है। त्यो मेरो आइडिया पनि चोर्नुहोस् तपाईँहरूले।
सर यति यति जान्दा भयो नि।
हजुर हजुर, यो तपाईँले बाहिर बोर्डर लाउनु भयो,
यो के हो?
हजुर होइन सर, यो हाइपरलिङ्कको हो।
एकैछिन तपाईँले यो बाहिर बोर्डर लाउन जान्नुपर्छ, किनभने सर्टिफिकेटको बोर्डर चाहियो, ठिक छ। यो फोटो नानीको फोटो लगाएको ठाउँमा तपाईँले स्कुलको लोगो लाउनुहुन्छ, यो पनि सब ठिक छ।
बोर्ड
यो राष्ट्रिय गीत भएको ठाउँमा तपाईँले स्कुलको नाम
यो हजुर
दुईजना अनुसार एउटा मात्रै।
हजुर हजुर हजुर
अनि यो साइडमा तपाईँले फोटो राख्ने ठाउँ राख्नुहुन्छ।
हजुर हजुर यो साइडमा भएको त्यो उसबाट ल्याएको सर यो।
ठिक छ, तपाईँले साइडमा यो एउटा स्टुडेन्टको अथवा फोटो राख्ने यहाँ बक्स तपाईँले क्रिएट गर्नुहुन्छ। म त्यसमा यसको बेहोरा लेख्नुहुन्छ, बेहोरा लेखेर अनि तलबाट तपाईँ सिग्नेचर गर्ने ठाउँहरू राख्नुहुन्छ, अनि इन्डिङ गर्नुहुन्छ, मितिहरू राख्नुहुन्छ, इन्डिङ गर्नुहुन्छ।
गरे हजुर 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 हजुर।
हो यसरी
अनि यो तल यो वाटर मार्क्सबाट एउटा कुनै लोगो भित्रको स्कुलको अथवा केहीको केही राखेर यो जुन लेखेको छ त्यसरी पनि गर्न सकिने रहेछ होइन सर? यति यति गर्दा जेनरली एउटा सामान्य एउटा हजुर
पर्फेक्ट भित्रबाट स्कुलको लोगो लाएर ठ्याक्कै वाटरमार्क राख्नुभयो भने त पर्फेक्ट भइगयो नि सर हाम्रो क्यारेक्टर सर्टिफिकेट त है। ल हुन्छ सर, तपाईँलाई स्टप गर्नुहोस् सर। म अलिकति हिन्ट्स अगाडि दिएर बढ्न चाहन्छु। तपाईँले जम्मा चारवटा काम गर्नुपर्ने हुन्छ, यो दोस्रो काम हो, तेस्रो चौथो बाँकी छन् है। ल तपाईँहरूलाई म क्रमशः आजको यो टाइमभित्र सेयर गर्न सक्छु, त्यो एम राखेको छु मैले। मैले सेयर गरेँ तपाईँहरूलाई। क्यारेक्टर सर्टिफिकेटमा समस्या छ भने के गर्ने, कसरी जाने, म हिन्ट्सहरू दिन्छु तपाईँलाई। तपाईँ माइक्रोसफ्ट अफिस खोल्नुहोस् होइन, अनि एउटा ब्ल्याङ्क पेज लिनुहोस् र सर्टिफिकेट दुइटै हुन्छ, ल्यान्डस्केप पनि हुन्छ, पोर्ट्रेट पनि हुन्छ। तपाईँलाई अब कस्तो डिजाइन गर्न मन लाग्छ तपाईँको खुसीको कुरा हो, तर मलाई चाहिँ अब ल्यान्डस्केप अलिकति राम्रो लाग्छ, म ल्यान्डस्केपमा जान्छु है त। लेआउटमा गएर ओरिएन्टेसनमा गएर अब ल्यान्डस्केप गर्छु। यति गरिसकेपछि यसको मार्जिन्स चाहिँ तपाईँले लगभग यो नर्मल 1 1 1 लिनुभयो हुन्छ, किनभने क्यारेक्टर सर्टिफिकेटको बाहिर अलिकति ठाउँ भएकै राम्रो, धेरै बाहिरसम्म कचर्क परेर त्यो बोर्डर आएको राम्रो देखिँदैन, भित्र कन्टेन्ट आखिर थोरै नै हुन्छ यसको होइन। त्यसकारण यो नर्मल नै सेलेक्ट गर्नुहोस् र अब त्यसपछि तपाईँले बोर्डर भरे लास्टमा पनि लाउँदा हुन्छ। त्यसकारण तपाईँले अब माथिबाट स्कुलको नाम लेख्नुहुन्छ सबभन्दा सुरुमा होइन, स्कुलको नाम लेख्नुहुन्छ। स्कुलको नाम लेख्दाखेरि तपाईँले अब फन्ट साइजहरू मिलाउने, ठुलो बनाउने कुराहरू, कलर दिने भन्ने कुराहरू तपाईँलाई थाहा छ होइन। जस्तै मैले अलिकति ठुलो साइजमा बनाइदिएँ, ल लेखिदिएँ श्री नमुना सेकेन्डरी स्कुल बराह क्षेत्र म्युनिसिपालिटी कति नम्बर हाम्रो, सपोज ल 2 नै होस्, 2 सुनसरी, सुनसरी भनेर यसरी राखिदिउँ। अनि त्यसपछि तपाईँहरूलाई के चाहिन्छ त, लोगो चाहिन्छ। यसलाई सेन्टरमा गर्नको लागि सेलेक्ट गर्नुहोस् होइन, अनि यहाँ माथिबाट क्लिक गरिदिनुहोस् र त्यसपछि यो सेलेक्ट भइसकेपछि सेन्टरमा गयो। यो माथिको फन्ट अलिकति ठुलो होइन, माथिको अलिकति ठुलो, साह्रै ठुलो त होइन, कतिको छ यो, कतिको राख्दा हुन्छ, ठिकै छ यो 28 भयो। तलको अलिकति सानो राख्नुभयो भने अलिक व्यवहारिक राम्रो देखिन्छ, अनि अलिक सानो होइन। त्यसपछि तपाईँहरूले यहाँ लोगो हैन, लोगो ल्याउने तरिका तपाईँहरूलाई थाहा छ। इन्सर्टमा गएर सेप्समा गएर गोलो छान्नुहोस् र यो ओभल छानेर यसरी ल्याउनु भए पनि हुन्छ। यहाँ क्लिक गर्नुहोस् अनि यहाँ माथि फिल अप फिल भनेर आउँछ। यो फिलमा गएर चाहिँ तपाईँले पिक्चर छान्नुहोस् फ्रम फाइल, तपाईँको पहिले सेभ भएको फाइलमा छ भने, अनि यहाँबाट लोगो ल्याउनुहोस्, यसरी राखिदिनुहोस्। अनि यो राखिदिइसकेपछि तपाईँले यहाँ धेरै कुराहरू छन्। फोटो राख्ने ठाउँ यसरी ल्याउनुहोस्, बक्स बनाउनुहोस् र यहाँ फोटो राख्ने ठाउँ यसरी ड्र्याग गर्नुहोस्, अलि भित्रै परोस्, यसरी ड्र्याग गरिदिनुहोस्। अनि यहाँनिर अहिलेलाई ब्ल्याङ्क भनेर यहाँ क्लिक गर्नुहोस्, माथि सेभ फिलमा गएर नो फिल गरिदिनुहोस्, रेखा मात्रै आउनेछ। अनि तपाईँलाई यहाँनिर क्यारेक्टर सर्टिफिकेट भनेको चाहिँ अस्ति स्टुडेन्ट आइडी कार्ड भनेको जस्तै हो, त्यसकारण तपाईँ यो इन्सर्टमा गएर सेप्समा जानुहोस् र सेप्समा गएर तपाईँले यहाँ भएको डिजाइन छान्नुहोस्। जस्तै स्टुडेन्ट्स कार्डमा यो पनि, आइडेन्टिटी कार्डमा यो पनि प्रयोग भएको पाइन्छ। छानेर कुनै एउटा छानेर यसरी पनि यो छान्यो भने यहाँबाट लेख्न पनि सकिन्छ हैन। यहाँ राइट क्लिक गर्नुहोस्, एड टेक्स्ट गर्नुहोस् र लेख्नुहोस् तपाईँलाई कस्तो डिजाइन कुन फन्टमा लेख्ने हो त्यो कुरा लेख्नुहोस्। क्यारेक्टर सर्टिफिकेट यो तपाईँहरूले हेरी हेरी लेख्न पाउनुहुन्छ। अलिकति ठुलो बनाइदिउँ हैन, अलिकति ठुलो बनाइदिउँ यसलाई। यो तपाईँको अनुकूलमा लेख्न सक्नुहुन्छ। अब यो डिजाइन कुनै एउटा छानेर यही हुनुपर्छ भन्ने छैन। यहाँ क्लिक गर्नुहोस् र यो चाहिँ प्राय धेरैले रातो फिलअप गरेको पाइन्छ। रातो फिल गर्दा अलिक आकर्षक देखिन्छ है। यो चाहिँ यसरी तयार पार्नुहोस्। अनि अगाडि के के चाहिने फर्मेटहरू लेखिसक्नुहोस्, सबै कुराहरू लेख्नुहोस्। मुनिबाट हेड सरको साइन, तपाईँले हेड सरको साइन चाहिँ यसरी ल्याउनु भयो हुन्छ है, सजिलो चाहिँ यसो गर्दा हुन्छ, भरे बोक्न पनि सजिलो भनेर यो टेक्स्टबाट ल्याउनुहोस्। यो टेक्स्टबाट टेक्स्टमै क्लिक गर्नुहोस् अनि ड्र्याग गर्नुहोस्, कुनै एउटा ल्याउनुहोस् अनि यसलाई मेटिदिनुहोस्। र मैले लेखिदिएँ हेडमास्टर, तपाईँहरूको के हुन्छ त्यो अनुसार लेख्नुहोस् है त। यसरी लेख्नुहोस् र यसलाई चाहिँ अब अलिकति ठुलो पनि चाहिन्छ, यसरी ठुलो पनि बनाउनुहोस्, साइज ठुलो सानो बनाउन सक्नुहुन्छ या घटाएर यहीँबाट पनि गर्न सक्नुहुन्छ, सर्टकट की पनि प्रयोग गर्न सक्नुहुन्छ र यसलाई ठिक्क साइजको बनाउनुहोस्। अब यो कहाँ चाहिने हो बोकेर यसरी ल्याउनुहोस् र त्यो ठाउँमा राखिदिनुहोस्, यसरी राखिदिनुहोस्। र यहाँ भित्री बेहोराहरू सबै लेख्नुहुन्छ। दिस अब सर्टिफिकेट कसलाई दिने, के को हो, कसरी हो, बेहोरा तपाईँहरू सबै यहाँ टाइप गर्नुहुन्छ भित्र। र अब के गर्नुहुन्छ हजुर,
लक्ष्मी सर, एकै सेकेन्ड सर। सर यो जुन ड्र्याग गर्नुहुन्छ नि त्यो टाइट नगरिकन कसरी ल्याउनुहुन्छ सर? के गर्नुहुन्छ?
ड्र्याग नगरिकन
होइन, जस्तो यो अहिले हेड टिचर अथवा यो लोगो यसरी जुन सार्नुहुन्छ नि त्यो सबै, अनि त्यो टाइट अथवा स्क्वायर नगरिकन सार्नु भयो कि के गर्नुभयो त्यो चाहिँ बुझ्नु पऱ्यो।
कुन सर भन्नुहोस् फेरि एकचोटि।
जस्तै यहाँ हेड मास्टर लेख्नुभयो अनि सबैलाई यहाँ ल्याउनु भयो नि, हो यसरी सार्नुहुन्छ नि, यो टाइट नगरिकन सर्छ सर यो के गर्नुहुन्छ?
यो चाहिँ ड्र्याग गर्नु पर्यो, यो प्लस आउँछ
ए त्यो टाइट
सर ग्रुप गर्न सिकाइदिनु भन्न खोज्नु भयो होला।
होइन सर, होइन, यो टाइट नगरिकन अथवा स्क्वायर नगरिकन त्यतिकै ड्र्याग सर यो।
होइन, ग्रुप होइन, यो आउँछ सर, यसरी सर्छ बक्स नै। यो प्लस आएको बेला चाहिँ माउसले थिचेर ड्र्याग गर्नुभयो भने सर्छ सर।
ए त्यही बुझ्नु खोजेको
जस्तै फेरि यहाँ बक्स आइराखेको छ होइन, तपाईँलाई समस्या हुन्छ काम गर्दै जाँदा। तपाईँहरूले अब हामीलाई सो गर्दा एक्जाममा लु त तपाईँले करेक्टर सर्टिफिकेट सो गर्नुहोस् भनेर हामीले भनेपछि हामी चुप्प लाग्छौँ। तपाईँले अब यहाँ हेडमास्टर लाउनु भयो, यो लाउनु भयो, अब फेरि यो बक्स जाँदैन, फेरि आफूलाई चाहिएको बेला यो बक्स कहाँदेखि हटाउने अब आउँदैन, फेरि हतार परेको बेला त्यस्तो पनि हुनसक्छ। त्यस कारण प्र्याक्टिस गर्नुहोस्, क्लिक गर्नुहोस्। तपाईँ अब यसको लाइन हटाउनेतिर जानुपर्ने हुन्छ। यसको यहाँ क्लिक गरेर तपाईँहरू फर्मेटमा जानुभयो भने अनि सेप आउटलाइन छ, त्यसमा चाहिँ नो गरिदिनुहोस्।
त्यो।
अब यो हेडमास्टर मात्रै रहन्छ, नभए त अघिको लाइन आइरहेको छ है, त्यो कुरा पनि क्लियर गरिदिनुहोस्।
ल, ग्रुपिङको कुरा मलाई आउँछ, तपाईँहरूलाई आउँछ जस्तो लागेको छ। यदि आउँदैन भने यो माथिबाट एउटा लाइन तानिदिनुहोस्, इन्सर्टमै गएर तपाईँ सेप्समा गएर यो लाइन तानिदिनुहोस् यसरी गरेर। अनि लाइन तानिदिइसकेपछि लाइनको साइज मोटो पातलो पनि मिलाउन सक्नुहुन्छ होइन, तपाईँले यो राख्ने कुरा पनि मिलाउनुहुन्छ। अब यो ठिक्क सारेर राखेपछि थिचेर ड्र्याग गरेर अथवा किबोर्डले पनि सर्छ। यो पहिले रेखालाई क्लिक गर्नुहोस् होइन, रेखालाई क्लिक गर्नुहोस्, कन्ट्रोल थिचिराख्नुहोस् र माउस बिस्तारै लानुहोस्, यसरी छेउछेउ लानुहोस्। यी प्लस भन्ने आयो भने अब क्लिक गरिदिनुहोस्। अनि अरूतिर यो गोलो भएको पार्टमा होइन, यो रेखामा यी मेरो मैले ताकेको हेर्नुहोस् त, यो गोलो भएको ठाउँमा होइन, यो रेखा भएको ठाउँमा चाहिँ राइट क्लिक गर्नुहोस् र ग्रुपमा जानुहोस् र ग्रुप गरिदिनुहोस्। अब यो हेडमास्टर र रेखाहरू सँगसँगै सर्छन् है, त्यस्तो छ यसको कुरो चाहिँ। अब चाहिँ यो रेखा र हेडमास्टर सँगै सर्छ, यो तपाईँले जान्नुपर्छ है सानोतिनो कुरा।
लक्ष्मी सर,
हजुर,
त्यो हेडमास्टर र त्यो रेखा छ नि, दुइटैलाई सिलेक्ट गरेर अनि ग्रुपमा जाने हो?
हो सर। फेरि मैले त्यो जहाँसुकै गरेर राइट क्लिक गर्दाखेरि ग्रुप आउँदैन नि सर। त्यो मैले अघि यो रेखामा बस्नुहोस्, यहाँ प्लस आएको बेला मात्रै राइट क्लिक गर्नुहोस् भनेको कुरा हेर्नुभयो हो।
हजुर।
त्यो चाहिँ के त्यसको छेउको त्यो गोलो पार्टहरूमा, सानो सानो सर्कल पार्टहरूमा क्लिक गर्दाखेरि चाहिँ आउँदैन नि सर। त्यो रेखामै त्यसको पनि त्यो ठाउँ हुन्छ क्या सर, त्यो गर्ने छ।
ए हुन्छ। हजुर, हुन्छ सर।
अब तपाईँले बोर्डर लाउनु पर्ने हुन्छ सर। बोर्डर, पेज बोर्डर त तपाईँहरूलाई थाहा छ नि होइन सर? सर म्यामहरू पेज बोर्डर त लाउन सक्नुहुन्छ होला। त्यसको लागि पनि तपाईँहरू इन्सर्टमा जानुहोस् र पेज बोर्डर कहाँ छ त हेर्नुहोस्। तपाईँले अस्ति पनि लाउनु भएको थियो। अब यहाँनिर ल एकछिन खोज्दाखेरि पाइएन, कुनमा थियो, यसमा थियो, यसमा थियो, यसमा थियो, थाहा भएन। टेल मी वर्क मोरमा जानुहोस् न, पिएजी पेज, त्यसपछि बोर्डर यी देखाइसक्यो, यहाँनिर आउँछ पेज बोर्डर भनेर क्लिक गर्नुहोस्, आइ नै रहेछ, यताबाट पनि आउँछ। अब तपाईँले यहाँबाट छान्नुहोस्। अब तपाईँले हामीलाई पछि एक्जाममा सो गर्दा यहीँ मध्येको कुनै एउटा लाउनुहोस् है त, कुनै एउटा अलिकति अफिसियल हुने खालको यही लाउँदा पनि भयो एकछिनको लागि। तर यो कस्तो देखिन्छ हेरौँ है त। अब अप्सनमा गएर तपाईँले यहाँनिर इड्स र टेक्स्ट छ, यो दुइटै कुरा विचार गर्नुहोस् र ओके गरिदिनुहोस्, ओके गरिदिनुहोस्। ल, एउटा बोर्डर लगाइदिएँ मैले। तपाईँहरूले पछि राम्रो झिलिक्कै पारेको मात्रै देखाउनु पर्छ भन्ने होइन, कन्सेप्चुअल डेभलपमेन्ट तपाईँहरूले बोर्डर लाउन सक्षम हुनु पर्यो। त्यो छान्ने कुरा, अरू डिजाइन गर्ने कुरा त तपाईँको क्यापासिटी स्किलमा डेभलप भर पर्ने कुरा हो। तर तपाईँले यसरी एटलिस्ट रेखा मात्रै भए पनि बोर्डर लगाइदिनु पर्यो र यसरी क्यारेक्टर सर्टिफिकेट बनाएर राख्नुहोस् र हामीले भनेको समयमा हामीलाई बनाएर अनलाइन नै तपाईँहरूले सो गर्नुपर्छ। यो सबै कामहरू फटाफट फटाफट गरेर देखाउनु पर्ने हुन्छ। ल, यति कुरा मैले सेयर गरेँ यहाँबाट। अब विषयवस्तुमा अझै प्रवेश गरौँ। तपाईँले क्यारेक्टर सर्टिफिकेट सो गरिसकेपछि, बनाइसकेपछि अब अर्को स्टुडेन्ट आइडेन्टिटी कार्ड चाहियो। यो त हामीले निकै समय लिएर बनाएका थियौँ होइन सर म्यामहरू। तपाईँहरूले यो स्टुडेन्ट आइडेन्टिटी कार्ड बनाउनुहोस्, 4वटा 8वटा तपाईँहरूको क्षमताले अस्ति हामीलाई मेल मर्जबाटै गर्न भनेर सिकाइएको छ। एउटा बनाउन त गाह्रो हो नि होइन, एउटाको डिजाइन गरिसकेपछि मेल मर्ज गरेर अरू जान त सजिलो छ। त्यसकारण यो प्र्याक्टिसलाई निरन्तरता दिनुहोस्। एउटा आइडेन्टिटी कार्ड बनाउनु पर्छ। मलाई लाग्छ यस्तो आइडेन्टिटी कार्डमा केही समस्या छ भने सर म्यामहरूले समस्या छ भने च्याट बक्समा लेख्नुहोस् त। आज हामी
लक्ष्मी सर, म यो आइडेन्टिटी कार्डमा छुटेको थिएँ कि सर,
त्यो चाहिँ मलाई लाग्छ विष्णु सरले बेलुकाको क्लास पनि लिनुभएको थियो।
यसलाई।
हुन त हामीलाई विभिन्न कार्यहरू पर्छ होइन, क्लास छुटेको हुनाले फुल्ली क्लासको भिडियो तपाईँले पाउनुभएको छ सर?
छैन सर।
त्यो तपाईँले चासो राख्नुपर्छ सर त्यसमा होइन।
तपाईँले खोज्नु पर्यो, मेरो यो इम्पोर्टेन्ट क्लास छुटेको छ भने त्यसको भिडियो कहाँ छ, तुलसी सरको फोन नम्बर कति हो, उहाँले बेलुका सिकाइराख्नु भएको छ, कति बजे जोइन हुनुपर्ने, सर मेरो छुट्यो भनेर लाग्नु पर्यो सर। अब एक्जाममा त तपाईँले यो गर्नु सक्नु भएन भने पछि तपाईँको सर्टिफिकेटमा लो मार्कको साइन आयो भने अथवा त्यस्तो ग्रेडिङको सिस्टम होला, समस्या आउँछ। त्यो सर्टिफिकेट भन्दा पनि तपाईँले आफूलाई आफूलाई चाहिँ यो ट्रेनिङको अवसरबाट महत्त्वपूर्ण लाभ लिनुहोस् भन्ने मेरो कुरा हो। तर तपाईँलाई तुलसी सर,
हजुर सर,
तपाईँसँग भिडियो सेभ छ यसको होइन? हामीले ग्रुपमा पनि सेयरिङ गरेका छौँ।
हामीले ग्रुपमा नि गरेका छौँ र अनि जिमेलबाट पनि राजकुमार सरले सबैलाई पठाइराख्नु भएको छ सर।
ल सर, तपाईँको एकचोटि एकाउन्ट हेरौँ त सर, तपाईँ स्क्रिन सेयर गर्नुहोस् त, तपाईँको जिमेलमा त्यो भिडियो प्राप्त भएको छ छैन, तपाईँले कति हेर्नुभएको छ, चेक गर्नुभएको छ, हेरौँ त सर एकचोटि। तपाईँलाई समस्या पर्ला जस्तो देखेँ मैले। हामी सहयोग गर्छौँ सर, सहयोग गर्छौँ। त्यसरी तपाईँले अब टाइम चाहिँ दिनुपर्ने हुन्छ सर।
सर, हामीले भिडियोको लिङ्क चाहिँ फेसबुक ग्रुपबाट हालिरहेछौँ अनि डेली हाम्रो पिडिएफ कन्टेन्ट चाहिँ इमेलबाट पठाइरहेछौँ।
उहाँले इमेलमा पनि त्यो यसरी गर्न सकिन्छ भन्ने कुरा इमेलमा पनि छ छन चाहिँ।
हजुर।
एकचोटि सर प्लिज तपाईँको सेयर गर्नुहोस् त, मैले यहाँनिर सेयर अफ गरेँ।
तुलसी सर, ए तुलसी सर, लक्ष्मी सर।
हजुर हजुर।
यो हामीले स्टुडेन्ट आइडेन्टिटी कार्ड बनाउँदा नि सर, यो स्टुडेन्टको यो डाटाहरू हुन्छ नि, जस्तै students name, class, roll number, section, अब गार्जेन्स नेम होइन, आदि आदि कुरा चाहिँ हामीले यो अगाडि नै डाटा बनाएर सेभ गरेर राखेकोलाई सो गर्दा हुन्छ हुँदैन कि त्यति बेला बनाउनु पर्छ त्यो पनि सर?
हजुर, डाटा चाहिँ मेरो डाटा यहाँ छ, मैले बनाएको भनेर डाटा चाहिँ पहिलेको युज गर्न पाउनुहुन्छ।
त्यही तर टाइम लाग्ने भयो नि त सर धेरै नै।
टेबल चाहिँ बनाइराख्नुहोस् होइन, डाटा 1 भनेर बनाइराख्नुहोस्, अथवा पहिलेको डाटाले नै चल्नेछ भने यो मेरो डाटा भनेर बनाउन सक्नुहुन्छ।
टेबल चाहिँ हजुर, टेबल हजुर हस् सर, thank you sir, म त्यही बुझ्नु
तर त्यो कार्ड चाहिँ तपाईँहरूले लाइभमै यसरी डिजाइन गर्नुपर्छ।
हजुर, त्यो त बुझेँ मैले, त्यो डाटा चाहिँ भनेको टेबल चाहिँ
ठिक छ सर, ठिक छ।
र पनि सर एकपल्ट फेरि अघि सर्टिफिकेट जस्तै एकपल्ट चाहिँ सर एकपल्ट हेल्प गरिदिनु यसलाई पनि।
यसलाई हेल्प गर्नु पर्यो सर, ठ्याक्कै सर्टिफिकेटको जस्तै रहेछ होइन।
एकपल्ट यसो
म यसो गर्न चाहन्छु, सर्टिफिकेट बनाउन धेरै साथीहरू पर्फेक्ट हुनुभएको छ।
देखाइदिनु न सर।
एकजना सरले प्लिज अगाडि बढिदिनु हुनको लागि म अनुरोध गर्छु त सर, सहभागीबाटै। भइसके फोकल सरहरू हुनुहुन्छ भने फोकल सरहरूले पनि प्लिज बढिदिनुहोस्। अब किनभने यसमा त फोकल सरहरूले
लक्ष्मी सर, हाम्रो विशाल सरले
म
पनि आफ्ना साथीहरूलाई सहकार्य गर्नुपर्ने हुन्छ होइन सर?
सेयर गर्नु पर्यो के गर्नु? सेयर गरौँ कि सर?
सर के
एकैछिन यहाँ
सर मैले सेयर गरिरहेको छु सर।
सेयर उहाँले इमेल पाउनु भएको छ, यो हिजोको होला, हिजो अस्तिको दिनको हो सर,
14 दिनको हो सर।
यो 14 दिनको रहेछ। 12औँतिर कुन दिनमा छ सर आइडेन्टिटी कार्ड? ल ठिक छ सर, तपाईँलाई आइडेन्टिटी कार्डको आइडिया भएन, हाम्रो फेसबुक ग्रुपमा आउनुहोस्, त्यहाँनिर भिडियोहरू पहिलेका छन्।
हजुर सर। सर मैले त्यो फेसबुक आइडी नै पाइनँ सर।
ल Tulsi sir please share it. एकछिन सर म्यामहरू जुनसुकै अवस्थामा भए पनि एकछिन मलाई ध्यान दिनु होला। यो वर्डमा पुरानो भर्सन भयो भने पनि यो प्रब्लम आउन सक्छ। तपाईँको माथि कम्प्याटिबिलिटी मोडल भनेर दिएको छ होइन सर, यो चाहिँ कम्प्याटिबिलिटी भनेर दिएको छ नि होइन सर?
हजुर।
यो चाहिँ यो खालको आयो भने चाहिँ यो खालको तपाईँहरूले यो ब्राकेटमा छ नि लेभल्स 1 भनेको छ, माथि कम्प्याटिबिलिटी भनेको छ, त्यसलाई पनि हटाएर कोसिस गर्नुहोस्। त्यो हामी सबैले भोगेका छौँ, याद गरेका छौँ छैनौँ।
सर स्क्रिन सेयर भएन सर।
खोइ देखिएकै छैन स्क्रिनमा।
अनि त्यसै भन्नु सरले।
अघिकै भनेको जुन कम्प्याटिबिलिटी भन्ने थियो नि माथि, उहाँको स्क्रिन सेयर
माथि हेडमा थियो।
लक्ष्मी सर, तपाईँको उ गरेर देखाइदिनु न हामीलाई पनि।
त्यो यस्तो हो सर, जस्तै मेरो त यहाँनिर लेटर 1 कपी छ, एकैछिन यहाँ हेर्नुहोस् त, माथि मेरो चाहिँ लेटर 1 भनेर माथि दिएको छ होइन, कपी भनेर दिएको छ। यहाँनिर अघि सरको ब्राकेटमा कम्प्याटिबिलिटी भनेर आएको थियो, हो किन भन्नुहोस् त?
हो थियो सर।
हो, त्यो हटाएर काम गर्नुहोस् है तपाईँहरूले। त्यो हटाएर गर्नुभयो भने यसका धेरै फिचर्सहरू हुन्छ। त्यो कम्प्याटिबिलिटी मोडमा चाहिँ फिचर्सहरू कम गरेको पनि हुनसक्छ है।
फिचर्सहरू कम भएर पनि आउन सक्छ।
यो कुरा अलि बुझिएन सर, यो के हटाउने भन्ने चाहिँ यो
उहाँ अघि सरको एकचोटि स्क्रिन सेयर गर्नुहोस् त।
मैले सर?
हजुर
आएको थियो अघिको।
गर्नुहोस् त अघिको सर, प्रकाश बोडा सर हुनुहुन्थ्यो नि।
हजुर सर, गर्दैछु। ए
माथि हेर्नुहोस् त, माथि लेभल्स वान भन्दा के छ?
लेटर।
ए यहाँ
रेकर्डिङ भनेको कि के भने सर?
लेभल
मोड छ कि छैन त्यो?
छ सर, छ।
हो, उहाँकोमा छ, मेरोमा छैन। त्यो भनेको पुरानो भर्सन ओल्ड, यसमा चाहिँ भर्सन अपग्रेडेड नभएर यो चाहिँ ओल्ड मोडलको फाइल हो भनेर बुझ्नु पर्यो क्या।
सर तर अस्ति चिठीहरू त भएको थियो त सर।
हो, यो चाहिँ पुरानो फाइलहरू, पहिलेको वर्डहरू पुरानो फाइल खोल्दाखेरि पनि यो अप्सन देखाउँछ। यो हटाउने एउटा सानो ट्रिक छ, तपाईँहरू एकचोटि सबै हेर्नुहोस् ल।
हुन्छ सर।
ल म सेयर गरिदिइहाल्छु। यो तपाईँलाई रेकर्डिङ पनि उपलब्ध हुन्छ अथवा तपाईँले एकचोटि हेर्नुभयो भने हुन्छ। यो खासै धेरै छैन, एउटा सर्टकट की युज गर्नुपर्छ, त्यसको लागि तपाईँहरूले लेख्नुहोस् है त।
हजुर sir.
Windows R,
Windows
Windows plus R. अनि हेर्नुहोस् त रन बक्समा तपाईँहरूले सेयरिङ, मेरो सेयरिङ भएको छैन होला है।
भएको छैन
सर।
ल देख्नुभयो रनमा मैले के लेखेको छु हेर्नुहोस् त।
Percent
percent APPDATA percent.
हजुर सर।
ल अब यसलाई ओके गर्ने।
ओके।
अनि माइक्रोसफ्टमा जाने।
माइक्रोसफ्ट।
सर अलिकति ब्याकबाट सर, ल अलिकति ब्याकबाट जानु न सर।
ल विन्डोज र are.
Sir.
Percentage APPATA percentage, percent APPDATA अनि फेरि पर्सेन्ट।
एप डाटा भन्ने रहेछ होइन?
App data, good. अब ओके।
ओके।
अब त्यहाँभित्रबाट यो बक्सबाट माइक्रोसफ्ट कुनमा क्लिक गर्नुपर्ने? माइक्रोसफ्ट।
हजुर।
डबल क्लिक है, डबल क्लिक। त्यसपछि टेम्प्लेट भन्ने छ है, टेम्प्लेट्स।
टेम्प्लेट्स।
माइक्रोसफ्टमा डबल क्लिक गर्नुभयो, त्यसपछि अझै भित्र छिर्नुभयो। अब केमा पुग्नुभयो हेर्नुहोस् त।
टेम्प्लेट्स।
टेम्प्लेट्समा फेरि डबल क्लिक गरेर भित्र छिर्नुपर्छ। अनि त्यसपछि यो नर्मल लेखेको हुन्छ तपाईँहरूकोमा, के लेखेको हुन्छ भन्नुहोस्?
नर्मल।
नर्मल।
नर्मललाई राइट क्लिक गरेर ओल्ड अगाडि थपिदिनुहोस्, ओल्ड नर्मल बनाइदिनुहोस्।
राइट क्लिक गरेर के गर्ने सर?
यो नर्मललाई चाहिँ नर्मलको अगाडि चाहिँ रिनेम गरेर
हजुर
ओल्ड थपिदिनुपर्छ, ओल्ड नर्मल बनाइदिनुपर्छ।
Old normal.
Normal हुन्छ तपाईँहरूको सबैकोमा नर्मल हुन्छ। राइट क्लिक गरेर रिनेम गरेर ओल्ड नर्मल बनाउनु पर्छ।
अनि इन्टर हान्ने सर?
इन्टर हान्नु, तर यो अवस्थामा तपाईँको वर्ड खोलिएको हुनु हुँदैन। ब्राकेटमा पनि लेख्नुहोस्, वर्ड क्लोज गरेको हुनुपर्छ भनेर लेख्नुहोस्।
वर्ड के अरे सर, अलिकति भन्नु त। नर्मलमा डबल क्लिक, राइट क्लिक।
नर्मललाई रिनेम गरेर ओल्ड नर्मल बनाउने भन्दा बुझ्नुहुन्छ?
गर्दै थिएँ नि त्यो हजुर ल्याएर।
तर तपाईँले यो कामहरू गरिरहँदाखेरि तपाईँको माइक्रोसफ्ट अफिस चाहिँ बन्द गरेको हुनुपर्छ।
देवी सर एकपल्ट गरेर हेर्नु तपाईँको।
म सर?
यसो गरौँ सर, उहाँले गर्नुहुन्छ कि यति लेखेपछि प्लिज अब टाइममा ध्यान दिएर चौथो होमवर्कतिर जाउँ होला सर प्लिज।
हुन्छ सर।
मैले यति गरेँ, तपाईँले अनि यति गरेर यो क्लोज गर्नुभयो भने तपाईँ सबैको समस्या समाधान हुन्छ है। यो घरिघरि आउने समस्या हो। ल अब अन्तिम काम भनेको धेरै युजेबल र तपाईहरुले प्रयोग गरेको कुराहरू छन्। एकचोटि स्क्रिनमा हेर्न सक्नुहुन्छ, देख्दै हुनुहुन्छ होला हैन? सर म्यामहरू हेर्दै हुनुहुन्छ?
देखिँदैछ सर, देखिँदैछ।
हेर्दैछौँ सर।
तपाईहरुले दुईटा क्वेसन पेपर तयार पार्नुपर्छ है, दुईटा। अनि फुल मार्क्स
दुईटै ल्याङ्ग्वेज
दुईटा तयार पार्नुपर्ने हुन्छ क्वेसन पेपर। क्वेसन पेपर तयार पार्दा तपाईहरुले क्वेसन पेपरको मोडल तपाईहरुलाई थाहा हुन्छ, माथि के के राख्ने, कुन एक्जाम हो, स्कुलको नेम राख्ने नराख्ने, अब first terminal exam, full mark, अरू के के कुराहरू, डेटहरू, सबै कुराहरू तपाईँले क्वेसनमा के के छ तपाईहरुलाई थाहा छँदैछ, यो नौलो कुरा होइन। तर क्वेसन सेटअप चाहिँ मजाले गर्नु पर्यो। क्वेसन सेटअप पनि तपाईहरुको एउटा विशेषता यो स्किल डेभलपमेन्टको कुरा हो। र क्वेसन पेपर बनाउँदाखेरि तपाईले दुईटा कस्तो कसरी बनाउने भन्ने कुरा चाहिँ म यहाँ सेयरिङ गर्दैछु। एउटा क्वेसन चाहिँ तपाईले कुन सब्जेक्ट टिचिङ गर्नुहुन्छ, आफूले छानेको सब्जेक्टमा तपाईको रिलेटेड मेजरमा गर्नुहोस्। र अर्को क्वेसन चाहिँ तपाईहरुले नेपाली र अङ्ग्रेजी दुईटै ल्याङ्ग्वेज प्रयोग भएको मिक्स हुने खालको बनाउनुहोस्। निर्देशनहरू दिँदाखेरि क्वेसन बनाउँदाखेरि नेपाली अङ्ग्रेजी दुईटै भएको क्वेसन बनाउनुहोस्। यसमा तपाईहरुले अस्ति सिक्नु भएको छ नि म्याक्रो, सम्झिनुभयो? म्याक्रो सिक्नु भएको छ नि, तपाईहरुको म्याक्रो युज गर्छन् कि गर्दैनन् पार्टिसिपेन्टहरूले भनेर हामीले चेक गर्ने हो तपाईहरुलाई।
अनि सर हाम्रो गुगल इनपुट चलाउन गर्दा म्याक्रो युज हुँदो रहेछ, त्यसैबाट दुइटै भाषा आउँछ।
हुन्छ, तपाईहरुको पनि सकिन्छ। ओके, गुगल इनपुट पनि सिकेकै हो नि त, होइन सर?
हजुर हजुर,
हो त, ओके छ, त्यहाँबाट पनि जान सक्नुहुन्छ। तपाईहरुले गर्न सक्नु काम चाहिँ गर्न सक्नु पर्यो, त्यो कुरा हो। र तपाईहरुको छिटो फास्टको लागि चाहिँ तपाईहरुले त्यही म्याक्रो र गुगल इनपुटको प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुले नेपाली अङ्ग्रेजी गर्दै माथि होमको बटनमा गएर त्यहाँ चेन्ज गर्दै लेख्नुभयो भने तपाईहरुको क्यापासिटी अलिक स्लो भएको भनेर हामीले यताबाट अनुमान लगाइहाल्छौँ तपाईहरुलाई।
नेपाली सर 14को होइन?
14 12 यदि प्राइमरीको क्वेसन तयार पार्दै हुनुहुन्छ भने चाहिँ 16 14 पनि गर्न सक्नुहुन्छ। 16 14 गर्नुहोस्।
इङ्ग्लिस 16 नेपाली 14?
होइन, उल्टो भन्नुभयो।
इङ्ग्लिस चाहिँ 16 नेपाली 14 कि?
नेपाली ठुलो हुन्छ, नेपाली ठुलो फन्ट, इङ्ग्लिस सानो फन्ट।
सर यो अहिले गर्नुपर्ने हो कि के हो?
होइन, यो काम तपाईहरुले प्रोजेक्ट वर्कमा गर्ने कामहरू हो क्या सर?
ए सर,
चारवटा कामहरू छ तपाईले प्रोजेक्ट वर्कमा गर्नुपर्ने कामहरू। यो कुरा पनि बुझिसक्नु भयो होला होइन सर?
सर बुझ्यो, फाइल पठाइदिनुस् न।
राजकुमार सर आज हाजिरी आउँदैन?
हाजिरी त गइसक्यो त, तपाईँ कता हराउनु भयो?
हो र?
ठिक्क 8:30मा आएको थियो आज।
अघि हामी यतातिर हरायौँ नि सर।
ए ठिकै छ, लिङ्क सरले सेयर गर्नुहुन्छ, गर्दै गर्नुहोस्। म थप कुराहरू अलिकति सेयर गरेँ है सर म्यामहरूलाई। यसरी बनाएको फाइल हुन्छ। तपाईँहरूले क्वेसन दुईवटा है, क्वेसन दुईवटा, एउटा आफ्नो सब्जेक्टमा, चाहे त्यो नेपाली नेपाली होस् चाहे त्यो अङ्ग्रेजीको होस्, एउटा सब्जेक्टमा, अर्कोमा चाहिँ तपाईँहरूले नेपाली अङ्ग्रेजी मिसाएर क्वेसन बनाउनु पर्छ, त्यो पनि 50 मार्क्सको। ल, यसो गर्न सक्नुहुन्छ नि, अस्तिको अर्धवार्षिकको पहिलेको क्वेसनहरू ल्याएर त्यसैलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ है,
50
त्यो गर्न सक्नुहुन्छ। अब अनुकूल गर्नुहोस्, मैले अस्ति दिएको क्वेसनहरूमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ, त्यो आखिर मोडल क्वेसन नै हो। तपाईँहरूले आफ्नो मैले दिएको क्वेसन एउटा तयार पार्न सक्नुहुन्छ, त्यो नेपाली अङ्ग्रेजी नै भएको पनि थियो होला, कुनैमा थिएन होला, राख्नुहोस्।
सर यो बनाइराख्नु पर्ने?
हजुर,
यो बनाएर रेडी गर्नुपर्ने कि त्यही दिन बनाउनु पर्ने?
होइन, अब मैले भनेको
हो।
ल, म फेरि रिपिट गर्छु, अब ध्यान दिएर सुन्नुहोस् है त। ल, मेन प्रेजेन्टेसन आजको मेरो इन्डिङ भयो। अब तपाईँहरूलाई म थप गर्नुपर्ने कामहरू सरस्वती सम्झाउँछु है त। जस्तै तपाईँहरूले डेस्कटपमा एउटा प्रोजेक्ट वर्क भनेर चाहिँ एउटा फाइल बनाउनुहुन्छ, फोल्डर बनाउनुहुन्छ।
त्यहाँभित्र चाहिँ मैले लेटर 1 भन्ने लेटर बनाएको रहेछु। अब प्रेजेन्टेसन पनि रहेछ, यो राख्दिनँ म अहिले। यहाँ चाहिँ अब अर्को के बनाउँछु म भन्दाखेरि तपाईँलाई के बनाएर राख्नुपर्छ, आइडी कार्ड चाहिन्छ। अर्को के हुन्छ यसमा फेरि एउटा सर्टिफिकेट हुन्छ, क्यारेक्टर सर्टिफिकेट हुन्छ। अनि अर्को एउटा के हुन्छ, भर्खरै भनेअनुसार दुईटा क्वेसन हुन्छ, दुईटा बनाइसकेपछि यो एउटा तयार हुन्छ। र इमेलमा पठाउनका लागि सबैले प्लिज ध्यान दिनुहोस् है, यो कुरा रिपिट भएर तपाईँले दुःख पाउने कुराहरू छ नि यहाँ। भोलि पर्सि मेल भएन, मेलै गएन अथवा मेल पठाउन आएन, चारवटा फाइल लाउन आएन भनेर सोच्नुहोला, अथवा फाइलको साइज ठुलो भएर मेल गएन, अलिकति के अरे स्लो भयो भन्नुहोला। त्यो सबैको सठिक आइडिया यहाँ छ। चारवटा फाइलहरू बनाइसकेपछि तपाईँहरूले भर्खर एकजना सरले भोलिबाट बिदा हो र भनेर सोध्दै हुनुहुन्छ। मलाई लाग्छ सरहरू क्लासमा बसिराख्नु भएको छैन कि क्या हो। अलिकति अघि नै धेरै बेर डिस्कस गरेका थियौँ, प्राविधिक रूपले अघि जोडिन सक्नु भएन होला, उहाँहरूलाई पनि इन्फर्मेसन दिँदै गर्नुहोस् है राजकुमार सर। र यसमा
हुन्छ सर, हामी यसलाई ग्रुपबाट सेयर गर्छौँ नि।
हुन्छ, यसमा राइट क्लिक गरेर तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि यो कम्प्रेस गर्ने भन्ने हुन्छ, सेन्ड टु र सेन्ड टुबाट कम्प्रेस जिपर भनेर चाहिँ गर्नुहोस् है।
पढेको थाहा छैन।
त्यो फोल्डरमा राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरिसकेपछि सेन्ड टु गर्नुहोस्, त्यसपछि कम्प्रेस्ड जिपर भनेर गर्नुहोस्। सबभन्दा सजिलो तरिका यही होला।
यो अलिकति बिस्तारो भनेर लेख्न पाए हुन्थ्यो सर।
सर मैले देखाइरहेको छु, भनी पनि रहेको छु, स्क्रिनमा हेर्नुहोस् त। Right click, send to, compressed zipper.
Compressed zipper.
हजुर, टिप्न सक्नुहुन्छ।
टिप्नु त सुरुदेखि भन्दैन त सर एकताले।
सुरुमै छ सर,
सबैभन्दा सजिलो सर स्क्रिनसट गर्नुहोस् न।
स्क्रिनसट गुड। स्क्रिनसट गर्नुभयो भने अहिले देखिराखेको छ सर, हेर्नुहोस् त। त्यो जुन तपाईँले बनाएको चारवटा फाइलहरू राखेको फोल्डर छ नि सर, त्यो फोल्डर चारवटा भएको फोल्डरलाई ऊ त्यहाँ प्रोजेक्ट अफ एमएस वर्ड भनेर राखिएको छ होइन।
हजुर,
यहाँ हेर्नुहोस् त, यहाँनिर तपाईँले त्यसरी राख्नुहुन्छ अनि राइट क्लिक गर्नुहुन्छ अनि सेन्ड टु भन्नुहुन्छ। अनि सेन्ड टु भनेपछि तपाईँले कम्प्रेस्ड जिप फोल्डर क्लिक गर्नुहुन्छ। क्लिक गरेपछि यी यहाँ यसरी आउँछ, यी एउटा तिनवटा किताब थन्क्याएको जस्तो। यो चाहिँ जिप हो, तपाईँको फाइललाई सानो बनाउने र इमेलको लागि योग्य बनाउने फोल्डर फाइल हो यो है। अघिसम्म यो फोल्डर हो भने अब यो चाहिँ फाइल हो भनेर बुझ्नुहोस् ल सर।
हजुर हजुर।
अनि अब तपाईँले इमेलमा खोल्नुपर्ने हुन्छ। अब इमेल खोलिदिने, अनि तपाईँको इमेल खोलेपछि र कम्पोजमा जानुहुन्छ। कम्पोजमा गएपछि तपाईँहरूलाई हामीले लिङ्क इमेल एड्रेस तपाईँहरूलाई हामी ग्रुप च्याटमा दिन्छौँ, त्यहाँबाट तपाईँले इमेल ठेगाना प्राप्त गर्नुहुन्छ, कसलाई कहाँ पठाउनु पर्ने भनेर। सब्जेक्टमा प्रोजेक्ट वर्क लेख्नुहुन्छ अनि त्यसपछि यो ठाउँमा गएर हेर्नुहोस् त, अट्याच फाइल भनेको छ नि होइन सर?
हजुर हजुर हजुर।
अट्याच फाइल भएको ठाउँमा सर म्यामहरूले ध्यान दिनुहोस्, यो अट्याच फाइल भएको ठाउँमा क्लिक गर्नुहुन्छ अनि त्यसपछि अघिको फाइल कहाँ छ भन्दा डेस्कटपमा छ। अनि त्यो डेस्कटप छान्नुहुन्छ तपाईँले र हेर्दै जानुहोस् हेर्दै जानुहोस्, छान्नुहोस्, यी प्रोजेक्ट वर्क एमएस वर्ड भन्ने ट्याक्कै आउँछ, क्लिक गर्नुहोस् अनि ओपन गर्नुहोस् र यहाँनिर भरिँदै गरेको ठाउँ देख्नुहुन्छ, यी प्रोजेक्ट वर्क भनेर आयो, यहाँ तल जिप भनेर, र सेन्डमा एकचोटि गर्नुहुन्छ। तपाईँहरूले पठाएको कुरा हामीलाई एकैछिनमा प्राप्त हुन्छ।
सर सर
यसरी भन्नुहोस्,
जिप फाइल पठाउनु पर्ने हो कि प्रोजेक्ट वर्कको उयो पठाउनु पर्ने, फोल्डर पठाउनु पर्ने?
एउटै कुरा हो सर,
एउटै कुरा हो, त्यसैलाई जिप बनाउने के
Lakshmi sir,
यस्तो हुन्छ।
hello Lakshmi sir,
अघिको फोल्डरलाई।
भन्नुहोस् sir,
Lakshmi sir, sir 4 GB को भिडियोलाई अब डाइरेक्ट मेल गर्नु पर्यो भने त्यसको सर्टकट आइडिया सर कसरी त्यो के गर्ने सर?
त्यो पठाउन सकिन्छ। जिपिङ त्यो 4 GB को भिडियो छ भने तपाईँले गुगल ड्राइभमा पहिले त्यसलाई अपलोड गर्नुहोस्, लिङ्क सेयर गर्नुपर्छ अनि त्यसको सेयर लिङ्क चाहिँ सेयर गरेर चाहिँ तपाईँले अरूलाई पठाउनु पर्ने हुन्छ। जसले प्राप्त गर्दछ लिङ्क प्राप्त गर्छ र त्यो लिङ्कबाट उसले डाउनलोड गर्न सक्छ। ठुलो फाइलहरू पनि त्यही हो, यसरी पठाउनु।
त्यही त ठुलो ठुलो फाइलहरू चाहिँ कुन तरिकाले गर्ने भन्दाखेरि नि सर त्यही।
जस्तै दुई तिनवटा फाइल छ भने चाहिँ यसरी जिप गर्नुहोस् सर, सुन्नुभयो?
हजुर हजुर
एउटा फोल्डरमा त्यो सबै भिडियोहरू राख्नुहोस् र अहिले मैले गरेको जस्तो जिप गर्नुहोस्।
हजुर
अनि जिप गर्दाखेरि चाहिँ सबै फाइलहरू सबै भिडियोहरू एकैपटक एउटै फाइलमा आउँछन् र त्यहाँबाट एउटै लिङ्क बन्छ। नभए तपाईँको चारवटा भिडियो लाउनु भने चारवटा लिङ्क तयार हुन्छ। र तपाईँले राख्नुभएको क्वेसनको समाधान र प्र्याक्टिकल चाहिँ अब 2-3 दिनपछि हुने थियो, तर अब तिहारको बिदा भइदियो होइन सर,
हजुर
हजुर सर।
यतिखेरै अब माछा पनि बेच्नु पर्छ।
लक्ष्मी सर
Lakshmi sir,
सुन्नुहुन्छ?
sir,
सुन्नु, त्यो हामीले चाहिँ मेल गर्दाखेरि कुन एड्रेसमा गरिदिउँ सर?
त्यो एड्रेस पछि ग्रुपमा उपलब्ध हुन्छ सर,
ए अहिले हुँदैन।
Lakshmi sir.
अहिले छैन। अहिले मैले तरिका मात्रै दिइरहेको छु तपाईँहरूलाई।
ए ए ए सर, ल सर, ल।
सर एकचोटि रिपिट गरिदिनु तरिका।
यो माछा बिक्री पकाबाट नै एकदम ध्वनि प्रदूषण भयो त सर म्यामहरू।
लक्ष्मी सर,
ल हजुर,
त्यो चारवटा प्रश्न बनाइन्छ नि, नमुना डाटा बनाइन्छ, फोल्डर बनाइन्छ, डेस्कटपमा राखिन्छ।
फेरि बताइदिनु न।
अनि त्यो जिपर भनेको चाहिँ अर्कै फोल्डर, त्यसमा एकै ठाउँ हाल्ने सबै चारैवटा।
हो यस्तो सर, म फेरि रिपिट गरेँ है त। यहाँ चारवटा छ हो किन भन्नुहोस् त? सपोज यहाँ कतिवटा राखेको हुन्छ हामीले, चारवटा हुन्छ होइन सर? अनि यस्तो हुन्छ क्या, तपाईँलाई म फरक पनि बताइदिइहालौँ। जस्तै तपाईँहरूले इमेल खोल्नुहुन्छ, अब यहाँ फरक थाहा पाइहाल्नुहुन्छ। हेर्नुहोस् है, इमेलमा अब के फरक हुन्छ भने थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। एउटै काम सजिलो गरी सञ्चालन गर्ने हो कि चारचोटि दुःख पाउने हो भन्ने कुरा चाहिँ जिपरले गर्ने काम हो है। त्यो म तपाईँहरूलाई सम्झाइहाल्छु। तपाईँहरूलाई थाहा नभएको कुरा सम्झाउँछु। जस्तो इमेल लेख्नुहुन्छ अनि यो ठाउँमा गएर तपाईँहरू अट्याच फाइल गर्नुहुन्छ। अब हेर्नुहोस् त, यहाँनिर project work of MS Word देख्दै हुनुहुन्छ सर म्यामहरू।
हजुर हजुर।
अब यहाँ क्लिक गर्नुभयो भने तपाईँको एकपटकमा यो आइडी मात्रै गर्छ, ओपन हुन्छ, लेटर हुन्छ, ओपन हुन्छ गरेर यहाँ पनि लस्करै जस्तै हेर्नुहोस्, आइडी ओपन, ओके 0 भने मानेन। एकछिन, त्यसको पनि एउटा उपाय छ, थोरै वेट गर्नुहोस् है। यहाँनिर आइडी के पनि लेखेको छैन त भने कुनमा 0 भनेर नमानेको हो, दिएँ, ल सेभ गरिदिएँ। अब जस्तै इमेलमा जानुहुन्छ, अब हेर्नुहोस् है त, एट्याच गर्नुहुन्छ, यो आइडी एकचोटि जान्छ, यसरी एउटा लाइनमा बस्छ, अनि फेरि अर्कोचोटि फेरि अट्याचमा जानु पर्यो, फेरि लेटरमा जानु पर्यो, फेरि ओपन गर्नु पर्यो, त्यो पनि 0 छ समथिङ, लस छोडिदिउँ त्यसलाई। यसरी पालै पालो गर्दा यहाँ लस्करै धेरैवटा लाइन हुन्छ र यो फाइलको साइज पनि ठुलो हुन्छ यसरी राख्दा। त्यसको सट्टामा चाहिँ हामीले फाइल सानो बनाउने कुरो, त्यो इमेलको लागि कम्प्रेस, यो राइट क्लिक गरेर यही कुरा हो, यहाँ चारवटा कुरा छ। सपोज भरे यो जसले इमेल प्राप्त गर्नुहुन्छ उहाँले यो खोल्नुभयो भने नि यहाँभित्र
पठाइयो।
लक्ष्मी सर, त्यो कम्प्रेस जुन जिप जुन छ नि सर, त्यो 10 होला सर।
गर्न सक्नुहुन्छ है। मैले 10 जिबी ठ्याक्कै गरेको छैन म त्यसमा,
ए हुन्छ सर, ठिक।
मेल हुन्छ भनेदेखि मेल हुने जति बार्दो हुने।
होइन। एउटा मेलमा एउटा कुरा के याद गर्नुहोस् भने
होइन होइन, कति गुणाले त्यसलाई चाहिँ कम गर्दो रहेछ त्यो चाहिँ जान्न खोजेको।
तपाईँले प्र्याक्टिकल गर्नुहोस् कि सर, एउटा कुरा त्यो भयो। अर्को कुरा मेलको कुरा आउँदै गर्दाखेरि के त भन्दाखेरि एकचोटि इमेल पठाउँदाखेरि 25 MB भन्दा कमको डाटा मात्रै सर त्यसरी जान्छ। 25 MB भन्दा ठुलो डाटा छ भने चाहिँ लिङ्क मात्रै जान्छ सर। त्यो कुरा पनि तपाईँले गर्न सक्नुहुन्छ सर, लिङ्क मात्रै सेयर।
सर
हजुर
लक्ष्मी सर,
भन्नु सर।
जस्तै कि सर अघि उमेश सरले भन्नुभयो नि, त्यसरी पठाउँदा जस्तै मैले भिडियो उहाँलाई लिङ्क दिएँ होइन, लिङ्क दिएपछि मैले डिलिट गरेँ भने उहाँकोमा डिलिट हुन्छ कि के हुन्छ त्यो? कि हुँदैन?
तपाईँले पठाइसकेपछि चाहिँ तपाईँकोमा डिलिट गरे पनि नगरे पनि फरक पर्दैन,
ए
लक्ष्मी सर एउटा प्रश्न है।
सेन्ड भइसकेपछि चाहिँ।
त्यति बुझ्न खोजेको।
लक्ष्मी सर,
तर यस्तो एकैछिन सर, तपाईँले पठाउनु भएको ठुलो फाइल तपाईँको गुगल ड्राइभमा गएर बस्छ, त्यो कुरा चाहिँ याद गर्नुहोस्। गुगल ड्राइभमा गएर बसेको हुन्छ। तपाईँले गुगल ड्राइभबाटै आउट गर्नुभयो भने, डिलिट गर्नुभयो भने चाहिँ उहाँले त्यो फेरि प्राप्त गर्न सक्नुहुन्न। तर तपाईँको कम्प्युटरबाट मात्रै डिलिट गर्नुभएको छ भने चाहिँ त्यो गुगल ड्राइभको कुराहरू तपाईँको के अरे फरक पर्दैन उहाँलाई। कम्प्युटरबाट डिलिट गर्नुभयो भने फरक पर्दैन, गुगल ड्राइभमा गएर डिलिट गर्नुभयो भने फरक पर्छ।
हो, यही बुझ्न खोजेको सर, किनभने मेरो गुगल ड्राइभमा भिडियोहरू राखेको छु के सर। अनि यो मानु पठायो भने अनि आफ्नो मेरोमा पनि यो भरेर धेरै भइसकेको छ, अस्तिको जस्तै जुन भन्नुभयो नि त्यही भइसक्यो, 15 जिबी भन्दा 14 जिबी भन्दा।
दुईटा आइडी, अर्को आइडी बनाउनुहोस् कि त किन्नु पर्यो सर, नभए दुईटा आइडी बनाउनु पर्यो, 15 15 चलाउनुहोस्।
होइन, बनाएँ सर, मैले दुईवटा आइडी बनाएर त्यहाँ सेन्ड गरेको सर,
ठिक छ सर, ठिक छ।
अलिक खाली भयो।
अब सरहरूसँग छुट्टिनु पर्छ होला जस्तो लागेको छ, टाइमिङ पनि छ। अब
लक्ष्मी सर,
सर एउटा प्रश्न अनि छुट
लक्ष्मी सर,
भन्नुहोस्।
त्यो मैले अघि गरेको थिएँ नि सर, त्यो तपाईँले भनेको प्रोसेस नगर, त्यो फेरि अहिले आयो क्या सर?
बोल्न पाएँ।
यस्तो पनि हुनसक्छ सर, तपाईँले खोलेको फाइल पुरानो भर्सनको छ भने देखाउँछ, तपाईँले नयाँ वर्डमा गएर नयाँ फाइल गर्दा नआउन पनि सक्छ, त्यो दुईटै अप्सन हुन्छ सर।
होइन त्यो सर, त्यो अघि त्यस्तो भयो, अहिले फेरि मैले त्यो क्लोज गर्दै जाँदाखेरि नि सर फेरि ठ्याक्कै त्यो सबैमा भएकै आयो क्या सर। फेरि
भएको आयो भने तपाईँलाई दुःख हुन्न, त्यो भएकै आयो भने दुःख हुन्न।
यहाँ हेर्नु न सर, एकैचोटि
जस्तै त्यो के हुन्छ भने सर, मैले भोगेको एउटा समस्या तपाईँलाई सेयर गर्छु,
यहाँ हेर्नु सर, एकैचोटि हेर्नु न सर मेरो।
हुनेले बनाएको अनि बनाएपछि आउँदैन त सर।
भएकै समस्या के सेयर गर्छु हजुर।
होइन होइन सर, त्यो अघि त त्यो माथिको त्यो लोगोहरू त त्यो आएको थिएन नि त नाम, स्कुलको नामहरू।
हो, त्यो आएन भनेर बनाएको, बनाएपछि नि आएन भने पो अनौठो कुरा भयो त।
अनि त्यो मैले त्यो सरले भनेको प्रोसेस गरेर बनाएकै छुइनँ क्या।
ठिकै छ सर, त्यो आयो भने तपाईँलाई दुःख भएन, त्यसको काम चाहिँ म अलिकति सेयरिङ गरिहाल्छु। जस्तै त्यो आएको अवस्थामा, यो क्यापेटिबिलिटी आएको अवस्थामा चाहिँ के समस्या पनि भोगिएको छ भने सर, मैले त अनुभव सेयर गर्ने कुरा हो। के समस्या पनि आएको छ भने जस्तै पिक्चर लाउँदाखेरि 3D picture छ नि नयाँ 19मा, हो कि होइन फिचर्स भन्नुहोस् त, 3D picture, त्यो 3D picture हराएको पाइएको छ क्या सर। जस्तै यहाँनिर 3D models भनेर यहाँ छ कि छैन हेर्नुहोस् त, यी
हजुर
यो पिक्चरभित्र तपाईँको सेप्स, आइकन र यो 3D भन्ने छ नि, हो कि होइन हेर्नुहोस् त, यो आइकन नै पनि हराएको छ क्या।
हजुर हजुर,
त्यो क्यापिटलिटी मोडमा चाहिँ यो मोडल, यो के अरे 3D model नै थिएन। त्यसकारण त्यो खोज्नका लागि निकै दुःख पाएपछि त्यो चेन्ज गरेपछि मैले प्राप्त गरेको कुरा तपाईँलाई सेयरिङ गरेँ। कुनै बेला त्यस्तो समस्या आयो भने काम लाग्न सक्छ भनेर सेयरिङ गरेको मात्रै होला सर।
हस् सर।
हस् सर, हस्।
मैले प्रश्न सोधेन लक्ष्मी सर।
भन्नुहोस्।
फाइललाई हामी जिप गरेर इमेल गर्छौँ नि होइन सर?
हो,
अनि भोल्युम त अभियसली घट्छ नै त्यसको।
घट्छ,
अनि उता पाउनेको त्यो क्वालिटीमा फरक पर्छ पर्दैन त्यो रेजुलेसन अथवा त्यसको?
केही फरक पर्दैन सर, केही फरक पर्दैन। यो उसले जसले प्राप्त गर्नुहुन्छ उहाँले पनि यही खालको डिजाइन प्राप्त गर्नुहुन्छ। र यहाँ हेर्नुहोस्, अनि यहाँ डबल क्लिक गरेपछि जिप गर्नु भन्छ अनि एक्सट्र्याक्ट गर्नु भन्छ, अनि एक्सट्र्याक्ट गरेपछि त्यो फाइल प्राप्त हुन्छ।
हजुर।
एक्सट्र्याक्ट गरेपछि यो माथिको हाम्रो प्रोजेक्ट वर्क जस्तै फोल्डर देखाउँछ उहाँलाई पनि।
ए हुन्छ त, हस् सर।
लक्ष्मी सर,
यो अब भन्नु न सर,
यो एउटा मलाई पहिलेदेखि नै आएको समस्या हो क्या। यो के अरे क्वेसनहरू जुन टाइपिङ गर्ने कुरामा छ नि अनि इमेल गर्ने कुरामा
भन्नुहोस्।
पहिले मैले क्लास 8को एकपल्ट क्वेसन सेन्ड गर्दा इमेल गर्दाखेरि समस्या के आयो भने यहाँबाट मैले सबै यो मिलाएर पठाएँ, अनि उता जसले प्राप्त गर्नुभयो उहाँकोमा चाहिँ एकदम प्रीतिमा मैले टाइपिङ गरेको थिएँ। उहाँ जाँदा अब उहाँ खोल्दाखेरि चाहिँ एकदम त्यो उसको सबै बिग्रेर गयो, तपाईँले प्रीतिमा गर्नुभएछ, युनिकोडमा गरेको भन्नुहुन्थ्यो।
भन्न के हुनुहुन्छ?
होइन, त्यसको समस्याको समाधान मैले अघि पनि भनेको थिएँ तपाईँलाई।
के हुनुहुन्छ?
हजुर सर,
जान्छु भन्नुहुँदैछ, मैले बस्नु भनेको किन जान्छु अब?
त्यसको समाधान
यो
त्यसको समाधानको एन्सर मैले अघि पनि भनेको थिएँ, फेरि पनि रिपिट गर्दैछु सटिकमा। त्यो उहाँले जुन फाइल प्राप्त गर्नुभयो, प्राप्त गर्ने मान्छेको ल्यापटपमा त्यो फन्ट हुनु आवश्यक छ। तपाईँले जुन फन्ट यता टाइप गरेको हो त्यो फन्ट हुनु आवश्यक छ, एउटा कुरा। दोस्रो कुरा, उहाँले त्यो प्राप्त गरेपछि लगत्तै हेर्नुभयो भने त्यो अङ्ग्रेजीमा हुन्छ, त्यो बुझिँदैन।
हजुर
र उहाँले डाउनलोड गरेर फेरि ओपन गरेपछि मात्रै त्यो एक्चुअली फन्टमा हुन्छ भन्ने जानकारी गराउँछु।
हजुर। हस् सर, हुन मैले चाहिँ किन भनेको भने यो अहिले प्रोजेक्ट वर्क हामी गरेर।
त्यो यस्तो हुन्छ नि सर, यस्तो हुन्छ नि सर, तपाईँलाई रोकेँ अलिकति।
हजुर।
इमेल उहाँले प्राप्त गर्नुहुन्छ, त्यहीँ डबल क्लिक गरेर ओपन गर्नुहुन्छ। ओपन गर्दाखेरि सबै इङ्ग्लिसमा नबुझिने आएको हुन्छ। त्यो ओपन गरेर डाइरेक्ट प्रिन्ट आउट गर्ने होइन, ओपन गरेपछि डाउनलोड गर्ने, डाउनलोड गरेपछि रिओपन गरेर अनि चाहिँ चलाउने हो सर।
हजुर हजुर, thank you sir.
हस् सर, हस्। ल अब सरहरूसँग मैले एउटा अर्को कुरा पनि सेयर गर्न चाहन्छु। त्यो अब सङ्ख्या हामी घट्दैछौँ। आजबाट अब मैले हाम्रो नगरपालिकालाई अलिकति माया मार्नुपर्ने हो कि भन्ने स्थिति पनि आएको छ। सम्भवतः चेन्ज, हामी प्रशिक्षकहरू चेन्ज हुने कुरा पनि आएको छ र यदि त्यसो हो भने म अब अन्य केन्द्रमा जानेछु र तपाईँहरूलाई माया मार्ने त छुइनँ। यत्रो समय साथ रह्यो, सहकार्य गरियो। मेरो चाहना चाहिँ म अझै एक दुई दिन यहाँ बसौँ, साथीहरूसँग सबैसँग फेमिलियर छु जस्तो लागेको हो। मैले नजानेको कुराहरू पनि साथीहरूबाट सेयरिङ पाइरहेको छु, यो पनि मेरो भाग्य नै हो। र अब हेरौँ समय र अब यो बिचमा डिसिजन कस्तो हुन्छ, माथि मन्त्रालयबाट पनि माथि केन्द्रबाट पनि के निर्णय आउँछ। यदि मेरो इच्छा चाहिँ अब म यहीँ रहौँ भन्ने हो, अब तर मेरो व्यक्तिगत इच्छाले मात्रै हुँदैन। अब यदि सरहरूको मैले राम्रोसँग चित्त बुझाउन सकेको छैन, सर म्यामहरूलाई सिकाउन सकेको छुइनँ भने त्यो मेरो अलिकति पिरको विषयवस्तु पनि हो। मभन्दा राम्रो प्रशिक्षकहरू आएर तपाईँहरूको समस्या समाधान गर्नुहुन्छ, त्यो तपाईँहरूको झन् एउटा गुड अपर्च्युनिटी हो भनेर पनि सम्झेको छु। र यो बिचमा चेन्ज हुने कुराले चाहिँ आज मात्रै चेन्ज हुने कुरा आएकोले चाहिँ यो कुरा पनि भन्दैछु। र मैले इमेलको स्टार्टिङ चाहिँ गरेको छु। यदि मैले यो अब फ्लोर छोडेर अर्को केन्द्रमा म गएँ भने, अर्को केन्द्रमा जाने कुरा छ, गएँ भने पनि तपाईँहरूले मैले आज दिएको कुराहरू, मैले सिकाएका कुराहरूलाई अर्को प्रशिक्षक आउँदाखेरि पनि कुशलतापूर्वक प्रदर्शन गरेर सरले सिकाउनु भएको कुरा राम्रो क्याचअप भएको रहेछ भन्ने सन्देश दिनुभयो भने, मन्त्रालयको एक्जामहरूमा पनि तपाईँहरूले राम्रो पार्टिसिपेट गरिदिनु भयो भने पक्कै पनि गुरुको नाक उच्च नै हुन्छ भन्ने सम्झेको छु। र मेरो कामना चाहिँ मैले अलिकति म यहीँ रहन्छु कि अलिक दिन रहने कि भन्ने चाहिँ मेरो इच्छा छ। अब तर पनि सबै इच्छाहरू पुरा तपाईँहरूसँग जे जति समय रहेँ मेरो गल्ती अथवा के त्यस्ता त्रुटिहरू थिए भने सरले मलाई, सर म्यामहरूले मलाई माफ गरिदिनुहोस्। र भनेर सम्पूर्ण सर म्यामहरूलाई आउने दीपावलीको छठ पर्वको शुभकामना मेरो यो अहिलेको आजको प्रशिक्षण पछिसम्म त भेट होला, भेट हौँ फेरि पनि यसरी सहकार्य भन्ने चाहना राख्दै म बिदा चाहन्छु। हस्त नमस्कार।